हरे हरे कृष्ण।
सबैजनामा।
सम्पूर्ण प्रभुजी तथा माताजीहरूमा सबभक्ति दण्डवत प्रणाम। देश तथा विदेशबाट सम्पूर्ण ठाउँमा जम्मा हुनुभएको, एक ठाउँमा जम्मा हुनुभएको भएको छ। यसरी चैतन्य महाप्रभुको कृपा पात्र भएर जम्मा हुनुभएकोमा सबै देखेर एकदमै ऊर्जावान महसुस हुन्छ गर्छु म। सबैजनाले आफ्नो माइक अन गरेर हरिनामृत प्रभुजीलाई स्वागत गर्नुहोला। यो क्लास सुनेर चाहिँ आफ्नो श्रद्धा भक्तिलाई एकदम पोषित गर्नुहोला, विभिन्न महात्म्यहरू सुन्नुहोला। अनि यो चाहिँ सुनेर चाहिँ आफ्नो भोलि बिहानको जपलाई रिल्याक्स गर्नुहोला, आलस्य नगर्नुहोला। अब उहाँलाई स्वागत गर्नुहोला है त, आफ्नो माइक अन गरेर। अनि त्यसपछि हरिनामृत प्रभुजीले क्लासलाई अगाडि बढाउनुहुन्छ। ल, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण हरे कृष्ण कृष्ण हरे हरे हरे
हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम।
हरे हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम
हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत गर्न चाहन्छु आजको यस हाम्रो नाम महात्म्यसँग सम्बन्धित सत्सङ्गमा। कृपया सबैजनाले आफ्नो भिडियो अन गरिदिनु होला ताकि हामीहरूलाई सहज होस् कम्युनिकेसन गर्नको लागि। नामको महिमालाई हामीले धेरै समय अगाडिदेखि सुन्दै आएका छौँ र नामको महिमा सम्पूर्ण शास्त्रहरूमा अत्यन्त महत्त्वको साथ नामको महिमा वर्णन गरिएको छ। सबै सम्प्रदायहरूमा भगवानको नामको महिमा प्रधान रूपले गाइएको छ। भगवानको नाम नै यो कलियुगमा एकमात्र उपाय हो। नामबाट मात्रै हाम्रो सम्पूर्ण रूपमा कल्याण हुन सक्छ भनेर हामीले सुन्दै आएका छौँ। र यो नामको महिमालाई सुनेर धेरै भक्तजनहरू आफ्नो नामप्रतिको नाम साधनाको निष्ठालाई धेरै नै बढाइराख्नु भएको छ। धेरै नै सकारात्मक परिवर्तनहरू आएका छन्। यी सबै कुराहरू भक्तहरूले मलाई व्यक्तिगत रूपबाट पनि सेयर गरिराख्नु भएको छ। एकदमै यो हर्षको विषय हो। यदि हामीले सुनेर त्यसलाई पालन गरेनौँ भने सुन्नुसम्म मात्रै सीमित रहन्छ। महिमा भन्ने कुरा के हो भने केवल सुनेर मात्रै काम हुँदैन। यदि सुनेर तपाईँले माला उठाएर जप गर्न थाल्नु भएन भने त्यो सुन्नुको केही पनि लाभ हुँदैन। त्यसलाई व्यवहारिक रूपमा आफू प्रयोग गर्नु जरुरी छ। त्यसैले बिहान छिटो उठेर नाम जप गर्ने, जस्तो मैले एकदमै फोकस गर्ने विषय के हो भने बिहान छिटो उठेर नाम जप गर्ने बानी यो हुनैपर्छ। चाहे बिहा गरेको व्यक्ति होस्, चाहे बिहा नगरेको व्यक्ति होस्, हर व्यक्तिले बिहान छिटो उठेर नाम जप गर्ने यदि बानी आफ्नो जीवनमा लगाउँदैन भने त्यस्तो व्यक्तिले भगवानको प्राप्ति गर्ने आशा नगरे पनि हुन्छ, त्यो सम्भवै छैन। कतिले विभिन्न बहानाहरू दिनुहुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, यो हुन्छ, त्यो हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर बहानाहरू दिनुहुन्छ। त्यो सबै बहानाहरू चल्दैनन्। बिहान छिट्टो उठेर 2 घन्टा एक आसनमा बसेर नाम जप पनि यदि गर्न सकिँदैन भने त्यसपछि के गर्ने त? अरू केही पनि उपाय नै छैन। हैन, यो गर्न सकिएन भने जति पनि सुनेको गरेको सब कुराहरू बेकार हुन्छ। त्यसैले सबैजनालाई म यही निवेदन गर्न चाहन्छु, बिहानको समय 2 घन्टा आफ्नो जीवनमा नाम जपको लागि कमसेकम छुट्याउनुहोस्। र त्यसपछि मैले भन्छु अरू समयमा पनि मुखबाट नामको उच्चारण, नामको स्मरण, यी सबै कार्यहरू हाम्रो भइराख्नुपर्छ। हर समय कहीँ जाँदाखेरि पनि, आउँदाखेरि पनि, केही कार्यहरू गर्दा पनि मुखबाट नामको उच्चारण निरन्तर भइरहनुपर्छ। यो कार्य एकदमै जरुरी छ। र विभिन्न महापुरुषहरूले बताउनु भएको छ, यदि तपाईँ निरन्तर नाम जप गर्नुहुन्छ भने निश्चित रूपमा तपाईँको मृत्युको समयमा भगवान श्रीकृष्ण अगाडि मन्द मन्द मुस्कुराउँदै तपाईँको अगाडि अवश्य आउनुहुनेछ। यो नाम जपको फल अहिले तुरुन्तै तपाईँले देख्न नसक्नुहोला। कालान्तरमा जब यसले फल प्रदान गर्छ, नामको फल के हो? नामको फल भन्नुको मतलब कुनै सांसारिक फल जस्तो होइन कि मलाई सुख शान्ति आउँछ होला अथवा मलाई धन सम्पत्ति आउँछ होला, यो कुनै फल होइन। यो नामको असली फल त भगवानको दर्शन हो, भगवानको प्राप्ति हो। र त्यो फल जब आउनेछ जीवनमा, त्यसपछि बल्ल थाहा हुन्छ यसको महिमा के रहेछ भनेर। त्यसैले धेरै सम्प्रदायका, सम्पूर्ण सम्प्रदायका धेरै साधु सन्तहरूले यही कुरा बताउनुहुन्छ, निरन्तर नाम जप गर्नुहोस्, निरन्तर नाम जप, नाम नछुटोस्, कुनै पनि अवस्थामा नाम नछुटोस्। यो हामीहरूको बानी हुनुपर्छ, नाम जप गर्ने बानी हुनुपर्छ। अहिलेको समयमा हामीहरूलाई सबैभन्दा धेरै डिस्ट्र्याक्सन गर्नेवाला, सबैभन्दा धेरै कुसङ्गमा लगाउनेवाला केही चिज छ भने त्यो हो मोबाइल। मोबाइलबाट हामीहरू यति धेरै डिस्ट्र्याक्टेड छौँ, यो भनेर साध्य छैन, भनेर साध्य नै छैन। यो हामीले मोबाइल बिहान उठ्न बित्तिकै पहिलो काम नै हुन्छ हाम्रो मोबाइल हेर्ने। प्राचीन समयमा कर दर्शन गर्ने विधान थियो, कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती कर मूले तु गोविन्द प्रभाती कर दर्शनम। आजकल कर दर्शन केही पनि होइन, सिधा सिधा मोबाइल दर्शन। पहिलो काम नै मोबाइल हेर्ने हुन्छ। मोबाइल नहेरिकन बिहानको सुरुवात नै हुँदैन। दिउँसो पनि मोबाइल नहेरिकन दिन बिते जस्तै लाग्दैन। बेलुका पनि घरमा पुग्यो अथवा के गर्यो मोबाइल नहेरिकन हुँदै हुँदैन। यति धेरै डिस्ट्र्याक्सन छ यो मोबाइलको माध्यमबाट। एकजना भक्तले सुनाउँदै हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कि आजभन्दा मैले लगभग 4 वर्ष अगाडिदेखि मोबाइल चलाउन सुरु गरेँ बल्ल। उहाँको उमेर 28 वर्षको, 4 वर्ष अगाडिदेखि केवल मैले मोबाइल चलाउन सुरु गरेँ। अनि भक्त उहाँ विगत 12 वर्षदेखि भक्त हुनुहुन्छ, तीव्र रूपले भक्ति गरिराखेको। अनि उहाँको अनुभव के भन्दा, मोबाइल चलाउनु भन्दा पहिलाको मेरो चेतना र मोबाइल चलाइसकेपछिको अहिलेको मेरो चेतना दुईटालाई मैले जब हेर्छु आकाश जमिनको फरक छ। मोबाइल चलाउनु भन्दा पहिला मेरो चिन्तन सदैव भगवान श्रीकृष्णको हुन्थ्यो, उहाँको मधुर मधुर गुणहरूमा रम्ने गर्थ्यो। थोरै थोरै पनि कसैले भगवानको चरित्र कहीँ सुनायो भने दिनभरि त्यसैको मेडिटेसन हुन्थ्यो मनमा। तर अहिले मोबाइल छ नि होइन, मैले के लोभले मोबाइल लिएँ भन्दाखेरि कथाहरू सुन्न पाइन्छ, लेक्चरहरू सुन्न पाइन्छ होइन, कस्तो रमाइलो हुन्छ भनेर मोबाइल लिएको। अनि त्यसो कथा सुनियो, लेक्चर सुनियो त भन्दाखेरि ल मानौ 1 घन्टा कथा सुन्यो भने 6 घन्टा चाहिँ दुनियाँभरका कुराहरू, अरू दुनियाँ कुराफाती पोस्टहरू फेसबुकमा हेर्दै, टिकटकमा भिडियोहरू हेर्दै यसरी बित्छ होइन। जप गर्ने बेलामा पनि मोबाइलमा हेरेका दृश्यहरू मानसपटलमा घुमिराखेको हुन्छ। बिहान उठ्दाखेरि भगवानको पहिला मधुर चिन्तन सहित म उठ्थेँ भने अब अहिले उठ्दाखेरि हिजो राति हेरेका मोबाइलमा हेरेका पोस्टहरूको चिन्तन गर्दै उठिराखेको हुन्छु। पुरै ध्वस्त बनाइदिइसक्यो मोबाइलले, पुरै ध्वस्त बनाइदिइसक्यो मनलाई। यति ध्वस्त बनाएको छ कि हामीले सोच्न पनि सक्दैनौँ कि। र मनमा यो मोबाइलको माध्यमबाट यति धेरै कचडाहरू भरिएको छ, हजुरहरू विश्वास गर्नु, यो सबै कचडा नाश गर्नको लागि हामीलाई कैयौँ जन्म लाग्नेवाला छ, कैयौँ जन्म लाग्नेवाला छन्, कैयौँ वर्षको कुरा होइन, अनेक जन्म जन्मान्तरसम्म भड्किएर निष्काम भावले साधना गऱ्यौँ भने मोबाइलको माध्यमबाट जति फोहोर कचडा घुसेको छ नि दिमागमा, मनमा, बल्ल तिनीहरू नाश होला र बल्ल चित्तमा एउटा नैष्ठिक भक्तिको प्रादुर्भाव होला। यति धेरै कचडा घुसेको छ होइन। हामीहरूलाई मार्नको लागि नै यो सबै, यो संसारको माध्यम, यो मोबाइल, यी सबै चिजहरू आएका छन्। त्यस कारणले अब के भन्ने, सावधान हुनुहोस् भनेर पनि भनेर साध्य छैन यो मोबाइलको कुरामा होइन, यो सावधान हुनुहोस् भनेर पनि साध्य छैन। त्यही कारणले पहिला पहिला हामीहरू जब ब्रह्मचारी आश्रममा थियौँ, हामीहरूलाई मोबाइल चलाउने अनुमति थिएन। मोबाइल चलाउन एकदमै ब्यान गरिएको थियो हामीहरूलाई, कसैले पनि मोबाइल चलाउनु थिएन। तर जब बिस्तारै बिस्तारै, अनि त्यो समयमा मोबाइल नहुँदाखेरिको त्यो क्वालिटी होइन, त्यति बेलाको त्यो आश्रमको क्वालिटी जस्तो थियो, जस्तो कृष्ण कन्सियसनेस हुने गर्थ्यो। तर अब अहिले मोबाइल चलाउन पाइँदैन भन्यो भने कोही पनि आउनेवाला छैन, कोही पनि साधु नै बन्दैन। यस्तो स्थिति छ संसारमा होइन। हामीहरू मोबाइल भक्त बनेको, सबैले आफ्नो भिडियो अन गर्नुहोस् न, किन सबै अफ गरिराख्नु भएको छ? यो स्थिति छ भन्न खोजेको मतलब म हजुरहरूलाई बताउँदैछु, मोबाइलको माध्यमबाट यति धेरै दुर्गन्ध हाम्रो मनमा गइसकेको छ। तपाईँहरूले एकान्तमा केही समय चिन्तन गर्नुभयो भने बहुत दुःख लाग्छ, एकदमै दुःख लाग्छ। यति धेरै कचडा भरिरहेछ। अनि यो कचडा साफ गर्ने सामर्थ्य एक जन्ममा छँदै छैन। जुन प्रतिबिम्बहरू मनमा बसेका छन् नि, कैयौँ जन्म लाग्नेवाला छ। त्यसैले सोच्नुहोस्, हामीले कति तीव्रताले भजन गर्नुपर्छ होला। श्रीमद् भागवतमा त्यही भन्यो नि, अकाम सर्वकाम वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजत पुरुषम परम। तीव्र भक्तिद्वारा परम पुरुषको यजन गर्नु, भक्ति गर्नु भनेर भन्छ भागवतममा। अब यो तीव्र भक्ति भनेको के हो त भन्दा हामीहरूको साधना दिन प्रतिदिन बढ्दै जाओस्, साधनाको जुन मनोनिवेश छ, साधनामा जुन मनको प्रगाढता छ त्यो बढ्दै जाओस् हरेक दिन, फितलो नहोस् कहिले पनि। हिजोभन्दा आज साधन राम्रो होस्, आजभन्दा भोलि साधन राम्रो होस्। यो स्थितिलाई भनिन्छ तीव्रेण भक्ति योगेन। तर समस्या यस्तो भइदियो, अनेक भक्तहरूले यही भन्नुहुन्छ, मोबाइल नहेरिकन च्यान्टिङ गर्नै मन लाग्दैन भन्नुहुन्छ। अब भन्नुहोस् कसरी सम्भव छ, के गर्ने हो, अब कसरी उद्धार गर्ने हो यो संसारका जीवहरूको, हैन? धन्न चैतन्य महाप्रभु यो टाइममा आउनु भएन, 500 वर्ष पहिला आउनुभयो, जुन टाइममा मोबाइल थिएनन् र सजिलो भयो। यो टाइममा आउनुभएको भए धेरै परिश्रम गर्नु पर्थ्यो। यस्तो स्थिति छ। त्यही भएर जसले बुझेका छन् ती भक्तहरूले, मैले देखेको दुई चारजना ती भक्तहरूले फेरि यो सबै स्मार्टफोनहरूलाई फालिदिएर पुरानो खालको, पुरानो मोडलको जुन मोबाइलहरू हुन्छ बटनवाला, त्यस्तो मोबाइलहरू लिनुहुन्छ र अरू कामहरू गर्नुको लागि ल्यापटप युज गर्नुहुन्छ। बाँकी मोबाइलको रूपमा चाहिँ केवल त्यो बटनवाला मोबाइल यस्तो राखेर उहाँहरूले चाहिँ गरिराख्नु भएको छ, हैन? यो स्थिति छ, धेरै नै दुर्गन्धहरू भरिएका छन्, त्यही भएर गाह्रो छ। सावधानी अपनाउनुहोस्, जति सकिन्छ आफूलाई अनुशासनमा राख्ने। यो मोबाइलमा अनावश्यक चिजहरू, यसो खाली टाइम भयो कि मोबाइल निकालेर स्क्रोल गरिहाल्ने, केही न केही हेरिहाल्ने। फेसबुक चलायो त्यसैमा घन्टौँ बिताइदियो, टिकटक चलायो त्यहीँ घन्टौँ बिताइदियो। अनि के गर्ने हो, हामी कहाँ सिरियस छौँ त भगवानको प्राप्तिको लागि त? अनि कहाँ सिरियस छौँ, कहाँ त्यो व्याकुलता आउला हाम्रो जीवनमा? होइन, मैले हाम्रो वृन्दावन धाममा एकजना महान भक्त हुनुभयो श्री भोरी सखीजी, उहाँको चरित्रको चिन्तन गरिराखेको थिएँ, होइन? भोरी सखीजीको बारेमा म थोरै तपाईँहरूलाई बताउँछु केही समयपछि। वृन्दावनमा उहाँले नाम जप गर्दा गर्दै 16 वर्षको उमेरमा नाम जप गर्दा गर्दै यस्तो अवस्थालाई प्राप्त गर्नुभयो। श्री वृन्दावन धाममा यमुनाजीको तीरमा बसेर क्रन्दन गरिराख्नुहुन्थ्यो, निरन्तर क्रन्दन गर्नुहुन्थ्यो। ब्रजवासीहरू जब बेलुकाको समय हुन्थ्यो, सूर्य अस्ताचलतिर पुग्नु भएको हुन्थ्यो, सूर्यको बेलुकाको जुन रातो रातो किरणहरू सम्पूर्ण त्यो वातावरणमा फैलिएर वृन्दावनको अनुरागको रङलाई रङ्गिएको जस्तो लाग्थ्यो। यस्तो वृन्दावनको शोभा, लगभग 85 वर्ष पुरानो घटना। जति बेला वृन्दावनमा चारैतिर कुञ्ज निकुञ्जहरू मात्रै थिए, यमुनाको तीरमा बसेर निरन्तर श्री राधा श्री राधा श्री राधा नाम चिन्तन गरिराख्नुहुन्थ्यो। चिन्तन गर्दा गर्दा यस्तो तन्मयतामा पुग्नुभयो। ब्रजवासीहरू जब बेलुकाको समयमा आउनुहुन्थ्यो यमुनाको तीरमा, भोरी सखीको करुण क्रन्दनलाई सुनेर ब्रजवासीहरूले राधारानीसँग प्रार्थना गर्नुहुन्थ्यो कि हे राधारानी, कृपया यी साधुलाई दर्शन दिनुहोस्। हजुरले दर्शन दिनु भएन भने यी साधु त यसरी नै कराएर नै यिनको जीवन समाप्त हुन्छ भनेर ब्रजवासीहरूले प्रार्थना गरिदिन्थे। नामको प्रभाव हैन। अब हामीले कहाँ त्यस्तो प्रभावशाली तरिकाले नामको आश्रय लिइराखेका छौँ त? लिएकै छैनौँ। खालि हल्का जे कुरालाई पनि हल्का नाम जप गरेको छ, सिरियस छैन, एकदम एक ठाउँमा बसेर जप गर्नुहोस् भनेर कतिचोटि भनेको छ, सुनेको छ, जप गर्नु छैन, उही प्रमाद उही प्रमाद, आज सुन्यो भोलि उही प्रमाद, भोलि जस्ताको तस्तै, फेरि भोलि सुन्यो पर्सि उस्तै। अनि कसरी साध्य लाग्छ यसरी? कसरी चाहिँ भगवान्लाई तपाईँले रिझाउनुहुन्छ कि साँच्चै नै भगवान्लाई लागोस् यो व्यक्ति गम्भीर छ मेरो प्राप्तिको लागि, यो माथि कृपा गर्नुपर्छ, यसका अगाडिका मार्गहरू खोलिदिनुपर्छ भनेर कसरी भगवान्लाई लाग्ला? त्यस्तो लाग्दै लाग्दैन कि। हर कुरामा यो भक्ति हेर्नु, संसारमा मजाक चल्न सक्छ तर यो भक्ति जीवनमा मजाक चल्दैन कि। यसमा कृष्णले दृढता हेर्नुहुन्छ, साँच्चै चाहन्छ सिधा कि वार कि पारको कुरा हो, चाहन्छौ? अँ चाहन्छु, ल चाहन्छौ भने बडो अगाडि, पछाडि फर्केर नहेर्नु। चाहँदैनौ भने जो भौतिकवादी बन, संसारमा धन ऐश्वर्यको भोग गरेर बस, के टेन्सनको कुरो छैन कि। बिस्तारै बिस्तारै अनेक जन्महरू पार गरेर बिस्तारै बिस्तारै धर्म आचरण गर्दै गर्दै धर्मबाट चित्त शुद्ध भएर अनि अध्यात्ममा रुचि आउला, त्यसपछि भक्तिमा रुचि आउला, अनि बिस्तारै बिस्तारै सयौँ सयौँ जन्महरू पार गरेर भक्ति गरौँला, बरु जाउँ उतातिर। तर भक्ति गर्न आइसकेको छौ भनेपछि अब यसमा मजाक चल्दैन। नाम जप गर्ने बेलामा एकदमै सिरियस हैन। बिहान उठेर जप गर्ने भनेपछि त्यो टाइममा केवल जप गर्ने, त्यो टाइममा तपाईँलाई कसैले पनि डिस्टर्ब गर्न सक्दैन। तपाईँ गृहस्थमा हुनुहुन्छ भने तपाईँको बच्चाले पनि डिस्टर्ब गर्न सक्दैन, तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले कसैले डिस्टर्ब गर्न सक्दैन। आफ्नो जीवनशैली बनाउनु पर्यो त्यस्तो। जप गर्ने टाइममा केवल जप, किन भन्दाखेरि हेर्नुहोस् अन्तिम टाइममा थाहा हुनेछ केवल त्यो 2 घन्टा बसेर मैले जुन जप गरेको थिएँ नि त्यति बेला मात्रै म बाँचेको थिएँ, बाँकी सब समय त संसार एउटा मरुतुल्य समान हो नि त, संसारको कामहरू सबै छुटेर जाने बेला।
त्यो 2 घन्टाको समयमा मैले एक्ज्याक्टली जे पाउनु पर्ने जीवनमा त्यसको लागि प्रयास गर्दै थिएँ। त्यो समाजमा आउनेछ। तर हामीहरूको ताल उस्तै उस्तै उस्तै, जहिले हेऱ्यो उही कमजोरी, जहिले हेऱ्यो उही कमजोरी। आजभन्दा 5 वर्ष अगाडि कुरा गर्दा पनि उही समस्या थियो, अहिले पनि उही समस्या, अगाडि नै नबढ्ने, अगाडि नबढ्ने उही किसिमका प्रमादहरू, निद्रा आलस्य प्रमाद, होइन? यसरी हुँदैन कि, यसरी हुँदैन, त्यति सजिलो छैन। हेर्नुहोस् है, भगवानको प्राप्तिको मार्ग त्यत्तिकै सजिलो छैन। यहाँ अनेक साधु सन्तहरूले संसारलाई चट्ट छोडिदिएर विष्ट त्यागे चाहिँ त्यागेर चाहिँ संसारको सबै ममताहरू, मोहको आस्पद व्यक्तिहरू, विषयहरूलाई छोडेर केवल भगवानको चरणमा अनुराग गरेर भगवत प्राप्ति गर्नुभएको छ। हामीहरू यत्तिकै मजाकले हुँदैन। त्यही कारणले एकदमै ध्यान दिनुपर्छ। नाम जप गर्ने कुराहरूमा एकदम आवश्यक छ। मैले नारायण स्वामीजीको पदहरूको अध्ययन गर्दै थिएँ। वृन्दावनमा एकजना महान आचार्य हुनुभयो श्री नारायण स्वामीजी, होइन? नाम जप गर्न, नाममा रुचि ल्याउनको लागि के गर्नुपर्छ त भन्ने विषयमा एकदमै बहुत सुन्दर कुरा भन्नुहुन्छ। नारायण स्वामी पहिला श्री वैष्णव सम्प्रदायका सन्यासी हुनुहुन्थ्यो महान। जब श्री वृन्दावन धाममा आउनुभयो, वृन्दावन धाममा आउँदाखेरि उहाँले एकपटक के गर्नुभयो, एउटा ब्रजवासीको घरमा भिक्षा माग्न जानुभएको थियो। ब्रजवासी माताले घरको आँगनमा आफ्नो सानो बालकलाई कचौरामा भात राखेर भात खुवाउँदै हुनुहुन्थ्यो। अनि नारायण स्वामी जानुभयो, गएर भिक्षा माग्नुभयो। भिक्षा मागेपछि यो ब्रजवासी माताजीले जुठे हातभित्र गएर चामल लिएर आएर उहाँ महाराजको टोकरीमा राखिदिनु भयो। यो देखेर नारायण स्वामी त एकदमै रिसाउनु भयो। दुष्ट सन्यासीलाई जुठो हातले भिक्षा दिने हो, यति पनि होस छैन तिमीहरूको भनेर गाली गर्नुभयो। अनि माताजीले क्षमा गर्नु होला महाराज, मैले त्यो यादै गरिनँ भनेर अनि फेरि भित्र हात धुन जानुभयो। त्यतिकैमा नारायण स्वामी त अब मन्त्र जप गरिराख्नुहुन्थ्यो निरन्तर, अब एकदम कट्टर सन्यासी हुनुहुन्थ्यो। तुरुन्तै उहाँले के देख्नुहुन्छ, त्यो ब्रजवासी माताजीले जुन बालकलाई भात खुवाइराख्नु भएको थियो त्यो बालकसँग बसेर सानो बालकृष्णले भात खाइराख्नु भएको छ कि त्यो बालकको मुखमा हालिदिइराख्नु भएको छ अनि उसलाई खुवाएको त्यही हातले फेरि आफूले पनि खाइराख्नु भएको छ। यो दृश्य देख्नुहुन्छ भगवानको कृपाले। यो देख्न बित्तिकै त तुरुन्तै उहाँको अब सन्यासको यो धर्म सर्म सब समाप्त भयो। त्यसपछि त दण्ड कहाँ पुग्यो कहाँ पुग्यो, वृन्दावनमा भौतारी राख्नुहुन्थ्यो प्रेम विभोर भएर। अनि त्यही भन्नुहुन्थ्यो, सुध नहीं तन छाया घाम की, नारायण बौरी भई डोल्यो, रह्यो न किछु काम की, जही लगन लगी घनश्याम की। घनश्यामको लगन लाग्यो, अब मलाई मेरो शरीरको पनि होस छैन, दिन हो कि रात हो पनि मलाई होस छैन। नारायण बौरी भई डोल्यो, रह्यो न किछु काम की। अब यो नारायण स्वामी बौला झैँ बनेर हिँड्यो, अब यो केही कामकै रहेन भनेर आफूले यसरी भन्नुहुन्थ्यो। विशुद्ध प्रेमको प्राप्ति भयो। त्यस्तो नारायण स्वामीजीले एउटा भन्नुहुन्छ साधकहरूको लागि, हामी जस्तो साधकहरूको लागि, कि हामीले भगवानको भक्ति गर्दाखेरि के कुरालाई छोडिदिनुपर्छ त भनेर भन्दाखेरि उहाँ भन्नुहुन्छ, नारायण हरि भजन में यह पाँचो न सुहात, विषय भोग निद्रा हँसी जगत प्रीति बहुबात। नारायण स्वामीले भन्नुहुन्छ, हे साधक हो, यदि तिमी हरिको भजन गर्न चाहन्छौ भने, हरिको भक्ति गर्न चाहन्छौ भने यो पाँचवटा कुराहरूलाई छोड्नुपर्छ तिमीले भन्नुहुन्छ। के के कुराहरू हुन् त भन्दा विषय भोग, निद्रा, हँसी, जगत प्रीति बहुबात। पद एकचोटि सुन्नुहोस् है। नारायण हरि भजन में यह पाँचो न सुहात, विषय भोग निद्रा हँसी जगत प्रीति बहुबात। अर्थात् पहिलो के हो? विषय भोग। विषय भोग गर्ने प्रवृत्तिलाई छोड्नुपर्छ हामीले बिस्तारै बिस्तारै। जुन भोग गर्ने प्रवृत्तिहरू छन् नि, अनेक प्रकारले आफ्ना इन्द्रियहरूलाई तुष्टि गर्ने जुन हाम्रो बानीहरू छन्, यिनीहरूलाई हटाउनै पर्छ। हेर्नु, विषय भोग गर्ने बानीलाई हटाउँदै जानुपर्छ। यो तपस्या हो कि जीवनको। अनि यो जब हामीले हटाउँदै जान्छौँ तब भगवानमा अनुराग बन्न सुरु गर्छ। विषय भोगलाई हटाउनु जरुरी छ। अनि अर्को निद्रा, निद्रालाई भन्नुहुन्छ, निद्रा त्याग गर्नुपर्छ होइन। निद्रा त्याग भनेको मतलब के हो? बिहानको समयमा ब्रह्म मुहुर्तको निद्रालाई त्याग गरेर उठेर माला लिएर बसेर जप गर्ने यस्तो स्वभाव हाम्रो बन्नुपर्छ। तर हामी यहीँनिर चिप्लिन्छ कि जहिले पनि बिहान उठ्नै सक्दैन भन्छ, बिहान उठ्नै सक्दैन भन्छ। अरे कसरी उठ्न सक्नु? तपाईँको बिहानको जब लागोस् त, बिहान 6 बजे, बिहान 5 बजे तपाईँ अफिसमा पुग्नुपर्ने यस्तो जब होस् त तपाईँको 4 बजे निद्रा खुल्छ कि खुल्दैन? आफै खुल्छ कि खुल्दैन? अनि नाम जप गर्नुको लागि बिहान उठ्नै सकिन्न, उठ्नै सकिन्न, कसरी उठ्न सकिन्न? मतलब महत्त्व छैन दिमागमा, त्यो अझै घुसेको छैन कि बिहान उठेर नाम जप गर्नुको महिमा के हो, त्यो महत्त्व आएकै छैन। अनि कहाँबाट निद्रा छुट्छ त?
जहिले यही समस्या, बिहान उठ्ने सक्दैन, उठ्ने राति 10-11 बजीसम्म मोबाइल हेरेर बस्ने, अनि त्यसपछि बिहान उठ्न सकिन्न भनेर कम्प्लेन गर्ने। यो कसलाई कम्प्लेन गर्दै हुनुहुन्छ सोच्नु है, आफूले आफूलाई घात गर्ने काम हो यो। निद्रालाई त्याग गर्नुपर्छ। बिहान ब्रह्म मुहुर्तको निद्रालाई छोडेर उठेर तुरुन्तै बसेर आसनमा बसेर नाम जप गर्ने अभ्यास गर्नुपर्दछ। हाम्रो आचार्यहरूले त 22-22 घन्टा बसेर नाम जप गर्नुभयो। हरिदास ठाकुर 2 घन्टाको रेस्ट गर्दाखेरि पनि उहाँलाई लाग्थ्यो कि ओहो जीवनको यो अमूल्य 2 घन्टा नाश भइरहेको छ मेरो, यस्तो अनुभव हुन्थ्यो उहाँलाई। हामीहरू यत्रो 6, 7, 8, 9 घन्टा सुतेर नै अझै निद्रा पुगिरहेको हुँदैन, अझै नाम जप गर्ने बेलामा झुलिराखेको हुन्छ। यस्तो होइन, निद्रा छोड्नु पर्यो। के कहाँनिर के कमजोरी भएको छ, बेलुका टाइममा सुत्ने हो कि? मैले भनिराखेको छु बेलुका मोबाइल चलाउनु नै हुँदैन, बेलुकाको समयमा मोबाइल चलाउने नै होइन। साधकहरूलाई म भन्दैछु है, जो भगवत प्राप्तिको लागि गम्भीर हुनुहुन्छ, जसलाई लागेको छ कि यो जीवनमा मैले भगवत प्राप्ति गर्नु नै छ, म फेरि यो दुःखमय संसारमा आउन चाहन्न, म यो जीवनलाई अन्तिम बनाउँछु भन्ने साधकहरूको लागि म भन्दैछु, यदि तपाईँ साँच्चै नै भगवत प्रेममा अगाडि बढ्न चाहनुहुन्छ भने बेलुका यो मोबाइल चलाउने बानीलाई छोडिदिनुहोस्। म त भन्छु यो मोबाइल चलाउँदै नचलाउनुहोस्, मेरो त यही नै रिक्वेस्ट छ वास्तवमा। किन भन्दाखेरि हामीले यो सदुपयोग गर्नेवाला होइन, तर ठिक छ संसारमा व्यवहार त्यस्तै छ, यो मोबाइल बिना हुँदै हुँदैन भने पनि ठिकै छ, त्यसमा पनि समस्याको कुरो भएन। तर बेलुका राति 10-11 बजीसम्म मोबाइल चलाएर बस्ने यो बानी चाहिँ छोड्नै पर्छ। हेर्नु, ठिक्क मोबाइलमा सत्सङ्गहरू सुन्नुहोस्, कथाहरू सुन्नुहोस्, भगवानको दर्शन गर्नुहोस् मोबाइलमा, यो सबै कुरा ठिक छ। निद्रालाई त्याग्नु जरुरी छ। त्यही भन्नुहुन्छ, पहिला हो विषय भोग, दोस्रो हो निद्रा, तेस्रो भन्नुहुन्छ हँसी। हँसी भनेको मतलब के हो? हाँसो मजाक। हाँसो मजाक। अब हाँसो मजाक हामी सबैलाई आवश्यक पर्ने चिज हो, हाँसो मजाक चाहिन्छ होइन, साथीहरूसँग बसेर कहिलेकाहीँ हाँसो मजाक गर्न सकिन्छ, तर जति बेला पनि हाँसो मजाककै मुडमा हुन्छ कि कोही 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 व्यक्तिहरू जति बेला नि हाँसो मजाक नै गर्ने, जे कुरामा पनि केही कुरा निकाल्यो, केही प्रसङ्ग निकाल्यो अनि त्यसैमा मजाक गरिदिने। यस्तो यो हाँसो मजाक जुन छ यसले पनि हामीहरूलाई भक्तिबाट टाढा लिएर जान्छ। धेरै गर्ने होइन, तर यसको मतलब फेरि यो होइन कि भक्तहरू भेट्यो हाँसो मजाक गर्नुहुन्न भनेर एकदम भनेर एकदम त्यो सिरियस हाँस्दै नहाँस्ने, दाँतै नदेखाउने, कुरै नगर्ने, त्यस्तो भन्न खोजेको चाहिँ होइन। एकदम खुल्नुपर्छ हामी, तर हर समय मजाक गर्ने मुडमा हुनु हुँदैन भन्न खोजेको यो हो कुरा। कहिलेकाहीँ टुच्च टुच्च कुराहरूलाई लिएर हाँसो मजाक गर्ने बानी हुन्छ, त्यो पनि होइन। हाँसो मजाक यदि गर्नु छ भने भगवान्कै लीला विषय सम्बन्धी कुराहरूलाई लिएर हाँसो मजाक गर्न सकिन्छ होइन, भक्तिमय कुराहरूलाई लिएर हाँसो मजाक गर्न सकिन्छ। हाम्रा आचार्यहरू गर्नुहुन्थ्यो, एकान्तमा कुञ्जमा बस्नुहुन्थ्यो, भगवान्को लीलाहरूको चर्चा गरेर हाँस्नुहुन्थ्यो सबैजना, त्यो हुनसक्छ। त्यो हाँसो मजाक धेरै मात्रामा सांसारिक विषयलाई लिएर हाँसो मजाक यो गर्नु भएन। अनि अर्को भन्नुहुन्छ जगत प्रीति। जगत प्रीति यो झन् गम्भीर विषय छ, हेर्नुहोस् है। जगत प्रीति भनेको जगतप्रतिको प्रेम, संसारको प्रेम, यसलाई कम गर्नुपर्छ, यसलाई कम गर्नुपर्छ संसारको प्रेम। हेर्नुहोस् त हाम्रो संसारप्रति कस्तो प्रेम छ कि संसार भन्नुको मतलब यहाँ सबै आइपुग्यो, हाम्रो परिवार आइपुग्यो यसमा। त्यसै गरेर हामी जन्म लिएको जन्मस्थानको प्रीति कस्तो हुन्छ हेर्नुहोस् त, आफ्नो जन्मभूमिको माया पनि कस्तो हुन्छ, जन्मभूमिको माया हुन्छ होइन, आफ्नो घरको माया हुन्छ। संसार भनेपछि सबै आइपुग्यो त्यसमा। त संसारमा के गर्ने हो? संसारमा समत्वको व्यवहार गर्ने हो, कर्तव्य निर्वाह गर्ने, प्रीति भगवानसँग हुनुपर्छ। त्यसैले गोस्वामी तुलसीदासजीले के भन्नुभयो? तुलसी ममता राम सो समता सब संसार, राग न रोष न द्वेष भए हरिदास भए भवपार। ममता राम सो, ममता भगवानसँग होस्, संसारसँग समता होस्, संसारमा कोही शत्रु कोही मित्र इत्यादिको भाव नभइकन समत्वको व्यवहार होस् संसारमा होइन। धेरै धेरै संसारप्रति आसक्त हुनु पनि राम्रो लक्षण होइन, त्यसले के गर्छ त हाम्रो हृदयलाई ग्रसित गरिदिन्छ। त्यसैले जगत प्रीति यसमा पनि धेरै समय नलगाउनु, जगत प्रीति मनबाट नगर्नु भन्न खोजेको हो कि। मतलब फेरि यसको तात्पर्य यो होइन कि तपाईँले आफ्नो बुवा आमालाई माया नगर्नुहोस्, आफ्नो बालबच्चालाई माया नगर्नुहोस्, परिवारको सदस्यलाई माया नगर्नुहोस् भन्न खोजेको होइन। तर कहिलेकाहीँ के हुन्छ, बुवा आमा बालबच्चा यी सबै कुराहरू भन्दा भन्दै कहिलेकाहीँ भक्ति गर्ने समय नै हामीले निकाल्दैन के। यो समस्या यो हो, पूर्ण रूपले उनीहरूकै लागि मात्रै पुरा जीवन लगाएको हुन्छ। आफूलाई भक्ति गरेर भगवानको यो प्रेमको मार्गमा अगाडि बढाउने जुन मार्ग छ त्यसको लागि समय नै निस्किँदैन, टाइमै छैन, के गर्ने होइन। एकजना भक्तले के भन्नुभयो भन्दाखेरि हामीहरू यात्रामा थियौँ, वृन्दावनको यात्रामा थियौँ होइन, अयोध्या वृन्दावन अनि नैमिषारण्य यस्तो यात्रा थियो। अनि उहाँ गृहस्थ भक्त हुनुहुन्थ्यो।
सबैजना भक्तहरू आनन्दित हुनुहुन्थ्यो एकदम। अब मेरो पहिलो यात्रा थियो त्यो बेलामा होइन, लगभग आजभन्दा 11 वर्ष अगाडिको कुरा हो। पहिलो यात्रा थियो, एकदमै आनन्द भइरहेको थियो। नैमिषारण्यमा चक्रतीर्थमा स्नान गरियो, गोदावरीमा स्नान, अनि त्यसपछि अयोध्यामा दर्शन भगवानको, सरयुमा स्नान, अनि त्यसपछि वृन्दावन आइयो, वृन्दावन बर्सानामा श्रीजीको धाममा कस्तो आनन्द, कस्तो आनन्द, सब भक्तहरू होइन कीर्तन गरिराख्नु भएको छ आनन्दित। अनि एकजना भक्त अलिअलि स्याड स्याड भइराख्नुहुन्थ्यो, गृहस्थ भक्त हुनुहुन्थ्यो। अनि के भयो प्रभुजी भनेर सोधेको, उहाँले के भन्नुहुन्छ भन्दाखेरि मैले आज रियलाइज गरेँ एउटा कुरा भन्नुभयो। के कुरा भनेको त म फ्यामिली पर्सन रहेछु प्रभुजी भन्नुभयो। फ्यामिली पर्सन रहेछु मतलब के हो फ्यामिली पर्सन भनेको? भनेको परिवारको लास्टै याद आइराखेको छ होइन। अब तपाईँहरू यहाँ एकदम रमाउनु भएको छ, तर मलाई परिवारको याद आइराखेको छ, म फर्क्यौँ कि क्या जस्तो भइराखेको छ मलाई भनेर भन्नुभयो कि होइन। म यस्तो किसिमको यात्रामा रमाउने होइन रहेछु, म त परिवारसँगको ट्रिप जुन हुन्छ नि यस्तो घुमघाम, यस्तोमा मलाई मजा आउँछ भनेर भन्नुभयो। मतलब यो हो जगत प्रीति। हेर्नु, यो जगत प्रीतिले के गरिदियो, धाममा गएर पनि धामको आस्वादन गर्नबाट व्यक्ति वञ्चित भयो। बुझ्नुभयो नि? परिवारसँग माया गर्ने कुराको निषेध होइन, परिवारसँग प्रेम गर्ने कुराको निषेध होइन, तर यति साह्रो पनि त्यसमा चुर्लुम्मै डुब्ने होइन कि तपाईँ भक्ति गर्नको लागि हृदय नै छैन, त्यो ठाउँै छैन कि तपाईँलाई। अब कृष्णको भक्ति गर्नुहोस् भने ठाउँै छैन हृदयमा, कहाँबाट भक्ति गर्ने हो? सबै हृदय जति परिवारको माया प्रेमले पूर्ण रूपले लबालब भरिएको छ। वृन्दावन धाम जाउँ न भन्दाखेरि परिवार छोडेर जानै सक्नुहुन्न। वृन्दावन धाममा एक दिन बस्यो भने परिवारको याद आएर मरुला जस्तो हुन्छ भने यो भयो जगत प्रीति होइन। यस्तो भइदियो भने यसले के हुन्छ, हामीलाई भगवान्तिर अगाडि लिएर जाँदैन। सो त्यही भएर जगत प्रीति नगर्नु धेरै, जगत प्रीति। र अर्को भन्नुहुन्छ बहुवाद। बहुवाद भनेको धेरै कुरा गर्ने, धेरै कुरा गर्ने। कहिलेकाहीँ हामीहरू पनि भक्तहरू भेट भयो भने के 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 कुरा गर्छ नि, धेरै कुरा गर्ने, धेरै सांसारिक कुराहरू गर्ने होइन, सांसारिक हल्का स्तरका विषयवस्तुहरूको चर्चा परिचर्चा गर्ने, यो बहुवाद। अनि परिवारमा पनि को को मान्छेहरू आइराखेको हुन्छन्, उनीहरूसँग बसेर घन्टौँसम्म कुरा गर्ने। गृहस्थहरूको यो एकदमै ठुलो प्रब्लम हुन्छ कि मान्छे आउँछ, कोही छिमेकी आउँछ, अनि आफू कोही छिमेकीकोमा गयो, घन्टौँसम्म कुराकानी गरेर बस्यो, अनि त्यसपछि निस्क्यो। बहुवाद, धेरै कुरा गर्ने बानी, विशेष गरेर यो समस्या माताजीहरूमा हुन्छ, एकदमै समस्या यो धेरै कुरा गर्ने बानी। जहाँ पनि मन्दिरमा भेट्यो त्यहीँ कुरा गरेको छ, के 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 कुरा गर्दा गर्दै कहाँ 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 कुरा पुऱ्याउने कि होइन। अनि जहाँ पनि भेट भयो त्यहीँ कुरा गर्ने बानी, धेरै कुरा गर्ने, यो बानी पनि राम्रो होइन। बहुवाद, धेरै कुराहरू गर्नु हुँदैन, बानीलाई खेर फाल्नु हुँदैन, ठिक्क कुरा गर्ने, कुरा गर्ने, फेरि कुरा नगर्ने भन्न खोजेको होइन, कुराकानी गर्नुपर्छ। कहिलेकाहीँ घर व्यवहारको कुराहरू पनि गर्नुपर्ने हुनसक्छ होइन, त्यो कुराहरू हामीहरूले गर्न सक्छौँ, तर धेरै चर्चाहरू गरेर चाहिँ समय बिताउनु हुँदैन। त यस्तो प्रकारले पाँचवटा चिज के के भयो त भन्दा विषय भोग, निद्रा, हँसी, हाँसो मजाक भनेको, अनि जगत प्रीति र बहुवाद। यो पाँचवटा कुराहरू भजन गर्ने व्यक्तिहरू, भक्तहरूले, साधकहरूले यी पाँचवटा कुराहरूलाई छोड्छ जब, तब के हुन्छ, बल्ल हरिभजन बन्न सुरु गर्छ। यो पाँचवटा कुराहरूले कहिले पनि भजनमा अगाडि लिएर जाँदैन भनेर यस्तो श्री नारायण स्वामीजीले भन्नुहुन्छ है। त्यही कारणले हामीहरू सावधान हुनुपर्छ। नाम बाहेक अरू केही उपाय छैन। नामप्रति प्रीति बढाउने चेष्टा गर्नुपर्छ हामीहरूले। अब प्रायः जसोको यही समस्या हुन्छ कि जीवनमा यो प्रब्लम आएको छ, यो प्रब्लम आएको छ, यस्तो प्रब्लम छ, यो के गर्ने, योबाट बाहिर निस्क्यो भने अनि जब म एकदम राम्रोसँग गर्छु भन्ने कतिको यस्तो पनि धारणा हुन्छ। तर यस्तो होइन, तपाईँले जुन स्थितिमा हुनुहुन्छ त्यही स्थितिबाट तीव्र रूपले नामको आश्रय लिनुहोस् त। नाममा यति शक्ति छ कि प्रारब्धलाई समेत नाश गरिदिन्छ, जीवनमा भोग्नुपर्ने प्रारब्धलाई समेत नाश गर्छ होइन। यस सम्बन्धमा काशीमा एकजना हाम्रो आचार्य, एकजना वैष्णव भक्त निवास गर्नुहुन्थ्यो, उहाँको नाम थियो मथुरा दासजी। काशीमा हुनुहुन्थ्यो कि काशी विश्वनाथ मन्दिरको परिसरमा उहाँ बसेर निरन्तर भगवानको नाम जप गर्नुहुन्थ्यो। र यस्तो नाममा तन्मय हुनुहुन्थ्यो कि उहाँ विश्वनाथजीको पनि दर्शन गर्न जानुहुन्थेन कि त्यहाँ पनि दर्शन गर्न नजाने, निरन्तर नाममा। बिहान बस्नुभयो भने आसनमा एकैचोटि बेलुका उठ्नुहुन्थ्यो, बेलुका उठिसक्दाखेरि विश्वनाथजीको शयन आरती भएर पनि मन्दिर बन्द भइसकेको हुन्थ्यो। यसरी निरन्तर नाममा तन्मय हुनुहुन्थ्यो। अनि हजुरहरूले सोच्नु होला, प्रश्न गर्नु होला, कसरी त्यस्तो हुन्छ त, दिनभरि बसेर कसैले कसरी नाम जप गर्न सक्छ? सबै अभ्यासको कुरा हो। अहिले हामीलाई मन लाग्दैन नि, मन नलाइ नलाइ पनि अरुचि हुँदा हुँदै पनि मुखबाट नाम निकाल्ने बानी गरौँ न।
अनि यो नामले जिब्रोलाई यसरी पक्रिन्छ नि एक दिन, त्यसपछि त पनि छोड्न चाहेर पनि छुट्दैन। अब केसे छुटे नाम रटन लगी, श्री दादु दयालजीले भन्नुहुन्छ नि, अब केसे छुटे नाम, अब यो नाम कसरी छुट्ला जिब्रोबाट, सक्दैन छोड्न। त्यसपछि अहिले अरुचि लाग्छ नि, रुचि हुँदैन, तर पनि नाम लिइराख्ने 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 प्रयास गर्यो भने हुन्छ एक दिन सब कुरालाई समाप्त गरिदिन्छ र नामले सबै इन्द्रियहरूमा चैतन्यता लिएर आइदिन्छ। नाम जप गर्ने भक्तको त रोम रोम शुद्ध हुन्छ कि, यस्तो पवित्र हुन्छ नाम जप गर्ने भक्त, यस्तो पवित्र हुन्छ, उसको नसा नसा पवित्र हुनु सुरु गर्छ, उसको सारा विचार पवित्र हुन्छ। साधारण चिज होइन नि त, अभ्यास गर्नु जरुरी छ। र उहाँ निरन्तर नाम जप गर्ने, निरन्तर नाम जप गर्ने। काशी विश्वनाथजीको जो मेन पुजारी हुनुहुन्थ्यो मन्दिरको, उहाँलाई के लाग्थ्यो भन्दाखेरि यो साधु खुब आफूलाई खुब वैष्णव भनेर ढोङ गर्छ, यहाँ विश्वनाथजीको पनि दर्शन गर्न आउनु, हेर त कस्तो ढोङ्गी खालको मान्छे रहेछ, यसले त हरिहरमा भेद गर्दो रहेछ, भगवान कृष्ण र शिवमा भेद गर्दो रहेछ, यस्तो यो ढोङ्गी मान्छे रहेछ, यो सही वैष्णव होइन यो भनेर यस्तो पुजारीको मनमा लाग्थ्यो। तर उहाँले भन्नुभएको चाहिँ थिएन। उहाँ चाहिँ पुजारी मन्दिरमा आउँदा जाँदा जाने गर्दाखेरि बाटोमा उहाँले देख्नुहुन्थ्यो मथुरादासजी माला लिएर बसेर निरन्तर नाम जप गरिराख्नुहुन्थ्यो, नामको तन्मयतामा लीन हुनुहुन्थ्यो उहाँ। अनि यो दर्शन गर्न नआउने यो चाहिँ पाखण्डी हो भन्ने यस्तो लाग्थ्यो उहाँलाई। अनि यो पुजारी जो हुनुहुन्थ्यो ज्योतिषको पनि महान विद्वान हुनुहुन्थ्यो, ज्योतिषको एकदमै ठुलो विद्वान हुनुहुन्थ्यो, ज्योतिष शास्त्रको। र कस्तो विद्वान हुनुहुन्थ्यो भन्दाखेरि व्यक्तिको अनुहार हेरेर र व्यक्तिको हिँड्ने शैलीलाई हेरेर उहाँले यसको भविष्यमा के घटना हुनेवाला छ यो कुराको पनि गणना गर्न सक्नुहुन्थ्यो। ज्योतिषमा त्यस्तो त्यस्तो ज्ञानहरू छन् होइन, तपाईँको आँखाको स्वरूपलाई हेरेर, तपाईँको हिँड्ने शैलीलाई हेरेर के हुनेवाला छ जीवनमा त्यो कुरा बताइदिन सक्ने, त्यो ज्योतिष पनि सिद्ध थियो उहाँलाई। त एक दिन त्यो पुजारीले हेर्नुभयो मथुरादासजीलाई, हेरिसकेपछि उहाँले भविष्य देख्नुभयो। भविष्य के देख्नु, त्यो समयमा मुसलमानहरूको शासन थियो भारतमा। मुस्लिमहरूले विभिन्न ठाउँहरूमा आक्रमण गर्दै हिन्दूहरूलाई हत्या गर्दै कन्भर्ट गराउँदै मन्दिरहरू नष्ट गर्दै यस्तो गर्दै उनीहरू हिँडिराखेका थिए, त्यस्तो समय थियो। तब यो पुजारीले के देख्नुभयो मथुरादासजीको भविष्य भन्दाखेरि 2 दिनपछि के हुनेवाला छ भन्दाखेरि यहाँ म्लेच्छहरूको आक्रमण हुनेवाला छ, मुसलमानहरूको यवनहरूको आक्रमण भएर चारैतिर यिनीहरूले तहस नहस गर्नेछन्। चारैतिर तहस नहस गरेर साथसाथै यो जो व्यक्ति छन् यी पूजा यो नाम जप गर्ने भक्त मथुरादासजी, यिनको पनि शिर तरवारले उडाइदिनेछन् यिनीहरूले, यो भविष्य देख्नुहुन्छ कि। अनि त्यसपछि त जे भए पनि उहाँले साधुहरूको त सम्मान गर्नुहुन्थ्यो, उहाँलाई दुःख लाग्यो मनमा, अरे यस्तो हुनेवाला छ, त्यसो भए त मैले पनि सुरक्षा अपनाउनु पर्यो भनेर अब ती पुजारीले आफ्नो सुरक्षा गर्नको लागि के के गर्न सक्थे उनले त्यो सबै गरिराखेका थिए। अनि अब यो व्यक्तिलाई यो नाम जप गर्ने यो मथुरादासजीलाई पनि भनौँ भनेको उहाँलाई खासै त्यो बोल्ने इच्छा पनि थिएन। त्यसै यत्तिकै यत्तिकै समय बित्यो। 2 दिनपछि के भयो भन्दाखेरि त्यो पुजारी जो थिए उनी चाहिँ मन्दिरभित्र एकदमै चारैतिरबाट ढोका लगाएर होइन भगवानको जुन शिवलिङ्ग हुनुहुन्थ्यो विश्वनाथजीको, उहाँको रक्षाको लागि भित्र एकदम कटिबद्ध भएर उभिराख्नु भएको थियो। समय बित्यो, ठ्याक्कै उहाँलाई पुरै टाइम समेत थाहा थियो यो टाइममा आउँछन् भनेर। उहाँले हेर्नुभयो, घडी हेर्नुभयो, समय भइराखेको थियो, समय भइराखेको थियो, कुर्दा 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 बेलुका भयो। बेलुका 8:30 बज्यो, 9 बज्यो, बेलुका चाहिँ उहाँले शयन आरती गराएर भगवान् विश्वनाथजीलाई शयन पनि गराइदिनु भयो। त्यसपछि किन आएन त, मेरो ज्योतिष विद्या आजसम्म मिथ्या छैन, मलाई मेरो पूर्वजहरूबाट मन्त्र सिद्धिको रूपमा ज्योतिष विद्या प्राप्त छ, कहिले पनि मेरो दृष्टि बाधित भएको छैन, तर आज के भयो यस्तो, जानु पर्यो यी साधुसँग भेट्न भनेर अनि आउनुभयो। अनि मथुरादासजी बसेर नाम जप गरिराख्नु भएको थियो। अनि नजिक आएर प्रणाम गर्नुभयो उहाँले। अनि मथुरादासजीले आँखा खोल्नुभयो। अनि यो पुजारीले सोध्नुभयो, महाराज हजुरसँग एउटा जिज्ञासा छ। हजुर के छ भन्नुहोस्। मैले मेरो ज्योतिष विज्ञान अनुसार आजसम्म मेरो दृष्टि बाधित भएको छैन, तर आज यस्तो किन भयो? मैले सबै देखेको थिएँ, यहाँ म्लेच्छहरू आएर आक्रमण गर्नेछन्, तपाईँको शिर यो शरीरबाट अलग गरिदिनेछन्, यो सबै मैले देखेको थिएँ, तर यो भएन किन भन्दाखेरि अनि कति कुन समयमा हुनेवाला थियो यो सबै भनेर सोध्नु मथुरादासजीले यो समयमा यो प्रहरमा हुनेवाला थियो भनेर भन्नुभयो। त्यसपछि मथुरादासजीले मुस्कुराउँदै भन्नुभयो, महोदय भइसक्यो त यो घटना, हजुरले थाहा पाउनु भएन, यो घटना भइसक्यो भनेर भन्नुभयो। पुजारीले सोध्नु कसरी भयो, म त यहीँ छु, दिनभरि रक्षा गरेर मन्दिरमा बसिराखेको छु, कसरी भयो भन्दाखेरि उहाँले भन्नुभयो, जब मैले नाम जप गरिराखेको थिएँ नि, नाम जप गर्दा गर्दै बिचमा मलाई हल्का तन्द्रा आयो, निद्रा जस्तो भयो। अनि त्यो निद्रामा मैले देखेँ कि म्लेच्छहरू भयङ्कर सेनाहरू लिएर आएर आक्रमण गरेका छन् चारैतिर, तपाईँलाई पनि आक्रमण बन्दी बनाएर लिएर जाँदैथियो, चारैतिर भएको थियो, मैले बचाउन खोज्दाखेरि उनीहरूले तरबारले मेरो शिर उडाइदिए, अनि त्यतिकैमा मेरो फेरि निद्रा भङ्ग भयो। अनि पछि मैले बुझेँ कि यो घटना वास्तविकतामा हुनुपर्ने थियो, तर मैले यहाँ बसेर नाम जप गरिराखेको छु नि, अनन्य नामको आश्रय लिएको छु, मेरो सहित सम्पूर्ण यो क्षेत्रको प्रारब्ध नष्ट भयो क्या। त्यसले वास्तविकतामा हुनुपर्ने घटनाले स्वप्नको माध्यमबाट घटाएर नामले प्रारब्ध नष्ट गरिदिनु भयो, यो बताउनुहुन्छ। हेर्नु, यो सत्य घटना हो। एउटा नामनिष्ठ भक्तको नाम जपको प्रभाव यस्तो भइदियो कि आफू सहित सम्पूर्ण क्षेत्र, अब म्लेच्छहरूले आक्रमण गरेर नष्ट गर्ने भनेपछि त सारा क्षेत्रलाई प्रभाव गर्ने हो नि त, तर एउटा नामनिष्ठ भक्त त्यहाँ हुनुहुन्थ्यो, उहाँको नामको प्रभावले गर्दाखेरि सम्पूर्ण क्षेत्रको प्रारब्ध नष्ट भइदियो, कसैले केही भोग्नु परेन। त्यसपछि जति विश्वनाथजीका पुजारी एकदम उहाँको शरणागत हुनुभयो, उहाँसँग वैष्णव मन्त्रमा दीक्षा लिएर फेरि उहाँले भजन गर्न सुरु गर्नुभयो, विश्वनाथजीको सेवालाई अगाडि बढाउनु भयो। त्यस्तो प्रकारले नामले के हुन्छ, जीवनमा सबै कुराहरू परिवर्तन गरिदिन्छ होइन। तर हामीले निष्ठापूर्वक नामको आश्रय चाहिँ लिनु जरुरी छ। नामलाई कुनै पनि हालतमा हामीले छोड्नु हुँदैन, तीव्र रूपले गर्नुपर्छ। झन् राम्रोसँग, हिजोभन्दा आज राम्रोसँग गर्छु भन्ने हाम्रो त्यो मनसाय हुनुपर्छ। हिजोभन्दा आज राम्रोसँग गर्छु, अझै राम्रोसँग गर्छु, अझै मनलाई समाहित गरेर नाम जप गर्छु म, यो दृढ विश्वास, यो दृढ आफ्नो निश्चय आफूभित्र हुनुपर्छ होइन। त्यसैले यो संसारबाट हामीलाई उद्धार गर्नेवाला अरू कोही छैन, हामी आफैले नै आफ्नो उद्धार गर्न सक्छौँ यदि राम्रोसँग नामको आश्रय लियौँ भने चाहिँ। त्यो बाहेक अरू केही उपाय छैन। त्यसैले श्री गुरु नानक देवजीले पनि भन्नुहुन्छ, नानक देवजीको एउटा वचन छ, नानक देवजीले के भन्नुहुन्छ, नाम लिया जिन सब लिया सकल शास्त्रका भेद, बिना नाम नरकिए गया पढे पढे चारो वेद। नानक देवजीले के भन्नुहुन्छ भन्दा नाम लिया तो सब लिया, जो व्यक्तिले भगवानको नाम लियो, भगवानको नाम जप गर्यो, मतलब उसले सबै गर्यो, उसले गर्नु बाँकी केही पनि छैन। नाम लिया जिन सब लिया सकल शास्त्रका भेद, यही नै सबै शास्त्रहरूको भेद रहस्य हो भनेर भन्नुहुन्छ नानक देवजीले। अनि बिना नाम नरके गया पढे पढे चारो वेद, जो व्यक्तिले दिनरात चार वेदहरू पढेको पढैछ तर नाम लिँदैन, नाम जपै गर्दैन भने के हुन्छ, बिना नाम नरके गया, त्यो नरक जान्छ। चार वेदहरू पढेर पनि उसको उद्धार हुनु सम्भव छैन, किनकि विष्णुर एकैक नामपि सर्व वेदाधिकम मतम, स्कन्द पुराण वेदव्यासजीले भन्नुहुन्छ भगवान विष्णुका एक एक नामहरू सबै वेदभन्दा महत्वशाली छन्। वेदको सार सर्वस्व नाम हो। त्यसैले 100 करोड रामायण लेख्दाखेरि हैन, यो बहुत एकदम अद्भुत कुरा आउँछ यो महारामायण इत्यादिमा। 100 करोड रामायण वाल्मीकिजीले लेख्नुभएको थियो। 100 करोड रामायण, श्लोक होइन है, रामायणको सङ्ख्या नै 100 करोड। रघुनाथस्य चरितम शतकोटि प्रविस्तरम, 100 करोड रामायणहरू लेख्नुभयो। अनि त्यो 100 करोड रामायणहरूलाई सम्पूर्ण लोक लोकान्तरमा वितरण गरियो। देवलोकमा यति लाख दियो, अनि ब्रह्मलोकमा यति लाख दियो होइन, अनि यस्तो अलग अलग पाताल लोकमा यति लाख दियो, रामायणको वितरण गरियो। किनकि राम कथाले नै सबैको उद्धार हुन्छ भनेर सब अलग अलग लोकका बासिन्दाहरूले राम कथालाई, रामायणलाई लिनुभयो। बाँड्दा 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 शिवजीले बाँडिराख्नु भएको थियो, किनकि रामकथाको वितरक त भगवान् शिव नै हुनुहुन्छ। बाँडिराख्नु भएको थियो। बाँड्दा बाँड्दा यस्तो भयो कि उहाँसँग केही पनि रहेन, कि आफूसँग केही रहेन। अनि पार्वतीले भन्नु, प्रभु हजुरसँग त केही पनि बाँकी रहेन, सबै बाँडिदिनु भयो, अब हजुरले के गर्नुहुन्छ त भन्दाखेरि अनि शिवजीले पार्वतीलाई भन्नुहुन्छ, देवी तिमीले देखिनौ मसँग सबै कुरा छ, मैले रामायण सबैलाई बाँड्दै नि, तर पनि मसँग सम्पूर्ण रूपमा रामायण छ। कहाँ छ त भन्दाखेरि दुई अक्षरमा। शिवजीले दुई अक्षर राख्नुभयो अरे आफूसँग, राम, यो दुई अक्षर राम नाम राख्नुभयो। र शिवजीले भन्नुभयो जोसँग यो राम नाम छ नि, सम्पूर्ण 100 करोड रामायणहरू उसको हृदयमा आफै स्फुरित हुन्छन्। त्यसैले तुमु पुनि राम राम दिन राति, रामचरित मानस दिन रात राम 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 गर्नुहुन्छ शिवजीले, दिन रात राम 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 राम। अनि यस्तो हुन्छ कि उहाँको गलामा जो बासुकी शेष हुनु, बासुकी नाग हुनुहुन्छ, शिवजीसँग बस्दा बस्दा उहाँले पनि राम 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 गर्नुहुन्छ निरन्तर। अनि राम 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 गर्दाखेरि बिचमा ब्रेक चाहिन्छ नि, यसो थुक निल्नु पर्यो, यसो सास राम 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 यस्तो हुन्छ नि, यति ब्रेक चाहिन्छ नि। हो यो ब्रेक पनि नआओस् भनेर त्यो हुन्छ नि, त्यति समयमा पनि त्यो ब्रेक आयो भने त नाम छुट्छ। त्यो यो नाम नछुटोस् भनेर शेषजीले के गर्नुहुन्छ, त्यो र्याललाई त्यो भित्र निल्दै निल्नुहुन्न अरे कि, निरन्तर उहाँले राम राम गर्दा गर्दै त्यो जुन रस निस्किन्छ मुखमा, त्यो रस मुखबाट बाहिर प्रवाहित भइरहेको हुन्छ बासुकीको। अनि त्यो प्रवाहित भएर त्यहाँ कुण्डको निर्माण भएको हुन्छ, दिव्य कुण्डहरू, कुण्डको। अनि त्यो कुण्डमा गएर सिद्ध सिद्ध योगीहरूले कैलाशमा गएर स्नान गर्नुहुन्छ त्यो कुण्डमा। त्यहाँ स्नान गर्ने बित्तिकै नामको चमत्कृति आफै प्रकट हुन्छ सबैलाई। यस्तो अद्भुत छ हैन। मतलब त्यो थुक निल्ने बेलासम्ममा पनि त्यो नाम नछुटोस् भनेर त्यो ननिल्ने, एकदम निरन्तर नाम, बुझ्नु भने यस्तो अवस्था। एक दिन त यस्तो अवस्था आउनेवाला छ नाम जप गर्दै जाँदा कि तपाईँ शयन नै गर्नु पर्दैन, सुत्नु नै पर्दैन, खानु नै पर्दैन। तपाईँ सुत्नु किन जरुरी छ? आफ्नो शरीरको विश्रामको लागि हो नि त, इन्द्रियलाई स्फूर्ति दिनलाई, विश्राम दिनको लागि हो। तर नाम जपक भक्तहरूले नाम जप गरेरै सम्पूर्ण इन्द्रियहरूमा स्फूर्ति आउँछ, विश्राम आउँछ। भोक लाग्दैन। खानु किन पर्छ हामीले? किनकि पेट भर्नको लागि खानु पर्यो। तर नाम जप गरेर भक्तहरूको पेट भरिन्छ। त्यस्तो समय आउँछ। नामको त धेरै दिव्य प्रभाव छ हेर्नु, तर गर्नु पर्यो नि त, गरे पो हुन्छ। अब गर्दै नगरेपछि कहाँबाट हुन्छ? सबै सुन्दा रमाइलो लाग्ने मात्रै हुन्छ, नगरेपछि सुन्दा रमाइलो लाग्छ, अरूलाई सुनाइदिन्छौँ, बस त्यति मात्रै कुरा हो। गर्नु पर्यो नि, मेहनत त गर्नुपर्छ हेर्नु। परिश्रम तपाईँले अहिले गर्नु भएन भने नि पाउनुहुन्न त्यो सबै कुरा। परिश्रम त हुनैपर्छ, धकेलेर आफूलाई जप गर्नुपर्छ। मनले चिट गर्न खोजे, बाबु सुत, आज 8 बजीसम्म सुत, आज छुट्टी छ भन्ला, अथवा हिजो अलि ढिलो धेरै काम गरेको थिइस् आज सुत भन्ला, तुरुन्तै मनको घाँटी समातेर उठेर बसेर चाहिँ नाम जप गर्नुपर्छ। मेहनत त गर्नै पर्छ हेर्नु, मेहनत नगरेसम्म त हुँदैन। त्यो लर्याङ लुरुङ गरेर आलस टालस गरेर चाहिँ कहिले पनि प्रगति हुँदैन। परिश्रम त हुनैपर्छ। मैले पहिला पहिला पनि हजुरहरूले कति घटनाहरू सुनाएँ, साधुहरूले आफ्नो जीवनमा, वृन्दावन भजन गर्ने साधुहरूले आफ्नो जीवनमा प्रमाद नआओस् भन्नको लागि कस्तो कस्तो सावधानी अपनाउनु भयो, कस्तो कस्तो सावधानी होइन, आफ्नो मनलाई अनुशासनमा राख्नुभयो। पुस माघको ठन्डीको बेलामा राधाकुण्डमा बरफ तैरिराखेको बेलामा चिसो महिनामा पनि बिहान उठेर जप गर्दा निद्रा लाग्यो भनेर अनि गएर चाहिँ राधाकुण्डमा हाम फालिदिनु भयो सिधै चिसो पानीमा होइन। अनि आएर बसेर जप गर्नुभयो, त्यो शासन गर्नुभयो आफूलाई, अनि बल्ल त्यो परम अमृत तत्त्वको प्राप्ति गर्नुभयो नि। त्यसैले परिश्रम त गर्नुपर्छ हेर्नु, परिश्रम नगरिकन एकैचोटि हुँदैन, मेहनत गर्नु जरुरी छ। सो वृन्दावनमा एकजना महान भक्त हुनुभयो श्री भोरी सखीजी। यति सुन्दर चरित्र छ भोरी सखीजीको। उहाँ पुरुष हुनुहुन्थ्यो, महाराष्ट्रमा जन्म भएको थियो उहाँको। र जब जन्म भयो त्यसपछि होस आउन सुरु गरेदेखि उहाँले निरन्तर नाम जप गर्न थाल्नुभयो। पछि एकजना वृन्दावनका साधुसँग उहाँले दीक्षा लिनुभयो, राधा मन्त्रमा दीक्षा लिनुभयो र हर समय राधा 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 नाम जप गर्नुहुन्थ्यो। र यो भोरी सखी को हुनुहुन्थ्यो त भन्दाखेरि वृन्दावनमा त्यहाँको रसिक साधुहरूले अनुभव गर्नुहुन्छ कि एकपटक राधारानी दिव्य गोलोकमा यमुनाजीमा जानुहुन्छ पानी भर्नको लागि। जब यमुनामा जानुहुन्छ त्यति बेला के हुन्छ भन्दाखेरि राधारानीले यमुनाको जलमा आफ्नो छवि देख्नुहुन्छ, प्रतिबिम्ब। जब छवि देख्नुहुन्छ त्यो छविलाई देखेर आफै मोहित हुनुहुन्छ, अरे कति सुन्दर, ए सखी तिमी को हो, तिम्रो आँखाहरू कति सुन्दर, तिम्रो हर शरीरको एक एक अङ्गहरू कति सुन्दरताले भरिएको, तिमीले हेरिराखेकी छौ, तिमी बोल न, किन नबोलेको भनेर भन्नुहुन्छ। आफै आफै मोहित भइराख्नु भएको छ। अनि हेर्दाखेरि तिमी कस्तो भोरी भोरी देखिन्छौ, भोरी भनेको सोझी सोझो सोझो साझीलाई ब्रज भाषामा भोरी भन्छन् कि, तिमी कस्तो भोरी, आऊ न आऊ न हाम्रो मण्डलीमा तिमी पनि सहभागी हौ भनेर भन्नुहुन्छ। उताबाट ललिता विशाखा आदि सखीहरू आउनुहुन्छ, राधारानीको आफ्नो स्वामिनीज्यूको यस्तो यो भोरीपन, मतलब कति भोरी हुनुहुन्छ कि राधारानी आफै पनि यो भोरीपनलाई देखेर एकदम आनन्दित हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। अनि आएर भन्नुहुन्छ, हे स्वामिनीज्यू तपाईँ कोसँग कुरा गरेको भन्दाखेरि हेर न यहाँ एउटा नयाँ सखी आएकी रहेछन्, कति सुन्दर, यस्तो सुन्दर सखीलाई हाम्रो यो युथमा सहभागी बनाइयो भने कति शोभा हुन्छ भनेर यसरी भन्नुहुन्छ। अनि त्यसपछि ललिता सखीले मजाकमा यत्तिकै भन्नुहुन्छ, ल ल ल त्यसो भए आजदेखि यो सखीको नाम हो भोरी सखी, ल यो भोरी सखी ल भनेर यसरी भन्नुहुन्छ होइन। अनि आध्यात्मिक जगतमा त हर कुरा चैतन्य हुन्छ नि त। उही राधा रानीको प्रतिबिम्ब भोरी सखी नै यो जगतमा श्री भोलारामको रूपमा अवतार लिएर आउनुभयो। भोलाराम नाम थियो उहाँको पहिला। अनि पछि राधा नाम जप गर्दै जाँदा स्वयं राधारानीले आएर भन्नुभयो, तिमी त मेरी भोरी सखी हो भनेर भन्नुभयो।
हैन, पुरुष शरीरमा हुनुहुन्थ्यो। त्यसपछि पछि आउनुभयो, श्री वृन्दावन धाममा आउनुभयो, निरन्तर नाम जप गर्नु, निरन्तर नाम जप। अनि उहाँले यही भन्नुहुन्थ्यो, मलाई जीवनमा जे पनि प्राप्त भएको छ नामको प्रभावले। कैयौँ ब्रजवासीहरू उहाँसँग आएर जोडिए र यही सोध्ने गर्थे, हजुरलाई यस्तो प्रियाज्यू स्वामिनीज्यूको चरणमा यस्तो प्रेम कसरी भयो भन्दा उहाँले भन्नुहुन्थ्यो, एउटै उपाय हो, त्यो हो नाम। नामलाई समातेर हिँड, जुन रीतिले मैले जप गरेँ नि तिमीहरूले नै जप गर, अनुरागले युक्त भएर जप गर। तिम्रो मनमा अनुराग छैन भने पनि यसरी जप गर कि मानव अनुराग छ, जसरी मैले भनेको थिएँ नि, होइन, अनुराग छ, मलाई रस आइरहेको छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, मानव रस आइरहेको छ, म रसास्वादन गर्दै जप गरिरहेको छु भन्ने भावले जप गर न, एक दिन सत्य हुन्छ त्यो कुरा। यसरी जप गर, नामले सबै कुरा प्रदान गर्छ। उहाँले भन्नु, मैले कसम खाएर भन्छु, सबै कुरा नामले प्रदान हुन्छ। नामको आश्रय लियो, नामले यो कलियुगमा शीघ्र भगवत प्रेमको प्राप्ति हुन्छ, यो भोरी सखीजीले भन्नुहुन्थ्यो। अनि त्यसपछि अब मानिसहरू आएर भन्ने गर्थे कि महाराज हामीहरू नाममा स्वादै आउँदैन, नाममा रस नै आउँदैन, रुचि नै हुँदैन नाम जप गर्नको लागि, के गर्ने त भन्दाखेरि अनि भोरी सखीजीले एउटा पद भन्नुहुन्छ कि कति सुन्दर पद भन्नुहुन्छ, सुन्नुहोस् है, नाममा रस कति बेला आउँछ अरे। उहाँले भन्नुहुन्छ, श्वास ही नाम श्वास ही नाम नाम ही श्वासा, नाम श्वासको भेद मिटावे, रोम रोम रग रग बोले तब कुछ स्वाद नाम को पावे। के भन्नुहुन्छ? श्वास ही नाम, नाम ही श्वासा, नाम श्वासको भेद मिटावे, रोम रोम रग रग बोले तब कुछ स्वाद नामको पावे। श्वास नै नाम होस् अनि नाम नै श्वास होस्। जुन हामीले श्वास फेर्छौँ नि, यस्तो अभ्यास गर्नुहोस् जीवनमा कि श्वास नै नाम बनोस्, नाम नै श्वास बनोस्। श्वास फेर्दाखेरि प्रत्येक श्वासमा तपाईँको कृष्ण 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 निस्किन सुरु गरोस् प्रत्येक श्वासमा, हैन। नाम नै श्वास हो, श्वास नै नाम होस्। अनि नाम श्वासको भेद मिटावे, नाम र श्वासको जब तपाईँको भेद मेटिनेछ नि जुन दिन, हर समय भनेपछि त्यो कस्तो भयो त, राति तपाईँ गहिरो निद्रामा सुतेको बेलामा पनि श्वास त चलिराखेको हुन्छ, मतलब नाम चलिराखेको हुन्छ। श्वास र नामको भेद मेटिसकेपछि जब यसरी श्वास र नामको भेद मेटिएर एकाकार वृत्ति हुन्छ, नामको अन्तःकरण नामाकार वृत्तिमा पुग्छ, त्यसपछि रोम रोम रग रग बोले। अनि जब त्यो तिम्रो नाम चाहिँ रोम रोममा, नसा नसामा, नाडी नाडीहरूमा समाउन सुरु गर्छ नि, त्यहाँबाट रोम रोमबाट नाम निस्किन सुरु गर्छ, कृष्ण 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 नाम निस्किन्छ। अनि बल्ल तब कुछ स्वाद नामको पावे, बल्ल केही स्वाद आउँछ नामको। यस्तो भन्नुहुन्थ्यो, बल्ल स्वाद आउँछ नामको। अहिले कहाँ अल्झेर बसिरहेको, अहिले त तिमीले प्र्याक्टिस गर्ने, यो तिम्रो प्र्याक्टिसको फेज हो क्या अहिले। अहिले नै स्वाद खोजेर होइन, अहिले स्वाद खोज्ने होइन, अहिले त प्र्याक्टिसको फेज हो नि। जस्तो बिजनेसमा पनि त्यस्तै हुन्छ नि होइन, सुरु सुरुमा प्र्याक्टिसको फेज हुन्छ, पहिले प्रफिट खोजेर त हुँदैन नि त, पहिला समय दिनुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, मार्केटिङ गर्नुपर्छ, अनेक चिजहरू हुन्छ नि। अनि बल्ल 5-10 वर्षपछि बल्ल त्यसको रिजल्ट आउँछ भने चाहिँ यो साधनको जीवनमा पनि हाम्रो त्यस्तै हुन्छ। अहिले त प्र्याक्टिस गर्ने हो, नाम निकाल्नुहोस् मुखबाट, मैले बारम्बार भन्छु, ओष्ठ स्पन्दन मात्रेण, ओठ चलाउनुहोस्, जिब्रो चलाउनु, नाम निकाल्नुहोस् हर समय। साधन आसनमा बसेर गर्नु, अरू बेला जति बेला पनि नाम निकाल्नुहोस्। चाहे तपाईँ गुनगुनाउँदै कीर्तन गर्दै हिँड्नुहोस्, गुनगुनाउँदै कीर्तन गर्दै हिँड्नुहोस् न, कुनै लयमा कीर्तन सुन्ने बानी गर्नु, अनि त्यो कीर्तन निस्किन्छ। अथवा हिँड्दाखेरि पनि यतिकै उपांशुमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हर समय। त्यसो भएर त्यही भएर तपाईँहरूले देख्नुभएको छ नि, वृन्दावनमा साधुहरूले हातमा करमाला लिनुहुन्छ क्या, करमाला तुलसीको हातमा लिनुहुन्छ अनि जप गर्दै हिँड्नुहुन्छ, करमाला जप। यसरी हर समय नामको आश्रय। त्यसरी रोम रोम रग रग बोले तब कुछ स्वाद नामको भावे, हैन। रोम रोमबाट नाम निस्किन सुरु गर्छ, सारा शरीर नामको अमृतले भरिन सुरु गर्छ। त्यसपछि त के चाहियो र, अब ऊ मुक्त हुनु परेन, उसलाई देख्ने व्यक्तिहरू यो संसारबाट मुक्त हुन्छ। यो नामको विज्ञान हो कि। सुरुमा वैखरी वाणीबाट नाम सुरु हुन्छ। यो वैखरी वाणी भनेको यो जिब्रो, ओष्ठ, तालु इत्यादिको व्याघातबाट जुन ध्वनि निष्पन्न हुन्छ त्यसैलाई भनिन्छ वैखरी वाणी। अनि यो वैखरी वाणीबाट जप गर्दा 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 निरन्तर जप गर्नाले वैखरी वाणी मध्यमा बाघमा पुग्छ, कण्ठ खुल्न सुरु गर्छ, कण्ठ भेदन हुन्छ। अनि मध्यमा बाघमा पुगिसकेपछि अजपा सुरु हुन्छ, आफै अजपा जप हुन सुरु गर्छ।
अनि मध्यमा भागबाट पश्यन्ती भागमा पुग्दाखेरि तपाईँले कृष्ण भनेर नाम लिने बित्तिकै कृष्णको स्वरूप प्रकाशित हुन्छ। त्यसैलाई भनिन्छ पश्यन्ती, पश्यन्ती भाग होइन। एकजना भक्तले, एकजना साधुले मलाई वृन्दावनमा सुनाउनु भएको थियो, सुरु सुरुमा के हुन्छ अरे पश्यन्तीमा पुग्दाखेरि हरे कृष्ण भनेर जप गर्दाखेरि सुगन्ध आउन सुरु गर्छ अरे के, दिव्य सुगन्ध, कता कोही हिँडेको जस्तो लाग्ने, वरिपरि कोही छ जस्तो लाग्ने, फेरि त्यो भूत प्रेत जस्तो होइन है, होइन, त्यो भगवान नै दिव्यताको अनुभव हुन सुरु गर्छ अरे। कोही छेउमा आएर बसे जस्तो लाग्ने, एकदम प्रियता बढ्न सुरु गर्छ पश्यन्तीको सुरुवाती दशाहरूमा, बुझ्नुभयो नि। अनि जब अझै गर्दै जाँदाखेरि बाँसुरीको धुनहरू कता कता हल्का हल्का सुनिन सुरु गर्ने, नुपुरको ध्वनिहरू सुनिन सुरु गर्ने, अनि त्यसपछि पश्यन्तीको क्षेत्रमा अगाडि बढ्दै जाँदा त्यसपछि तपाईँको जप नै तपाईँको लीला भन्न सुरु गर्छ। हरे कृष्ण यहाँ जपिराख्नु भएको हुन्छ, पुरै भगवत स्वरूप प्रकाशित हुन्छ पश्यन्ती भाग। त्यसपछि पश्यन्तीबाट पनि उत्रिएर जब नाम पराभागमा पुग्छ, पराभागमा पुगिसकेपछि त तपाईँले जहाँ छोइदिनुहुन्छ त्यहाँबाट नाम निस्किन सुरु गर्छ, जहाँ छोइदिनुहुन्छ त्यहाँबाट नाम निस्किन सुरु गर्छ। कोही व्यक्तिलाई तपाईँले नाम जप गर्न भनेर फेरि टाउकोमा छोइदिनु भयो, अब जीवनभर उसको नाम चल्न सुरु गर्यो, यस्तो दशामा पुग्छ। प्रिचिङ नै गर्नु पर्दैन, तपाईँले धेरै सम्झाउनै पर्दैन, छोइदिनु भयो कसैलाई नाम सुरु उसको पराभाग होइन। यो चार प्रकारका वाणीहरू हुन्छन्, ऋग्वेदले यस्तो भन्छ। त्यसमध्ये हामी सबै बद्ध जीवहरू वैखरी वाणीमा मात्रै सीमित छौँ, बाँकी तिनवटा वाणीहरूको बारेमा त ज्ञान पनि छैन। त यो सबै तिनवटा वाणीहरू सक्रिय तब हुन्छन् जब नामको आश्रय लिन्छ, नाम जप गर्छ। योगीहरूले प्रणवको उच्चारण गरेर परावाकलाई खोल्ने प्रयास गर्छन् कि प्रणव ओमकारको उच्चारण, तर भक्तहरूले भगवान नामको उच्चारणबाट परावाकको प्राप्ति गर्दछन्। त यसरी नामको अलग अलग विज्ञान छ, नाम जपको विज्ञान छ होइन। हाम्रो सुप्त चेतनालाई जागृत गरिदिने काम गर्छ। सुप्त चेतनालाई, हाम्रो हृदयमा भएको भगवत प्रीतिलाई अनायासै बाहिर प्रकट गरिदिने काम गर्छ यो नाम जपले होइन। त्यसैले एउटा उदाहरण मैले पहिला पनि दिएको थिएँ, सायद हजुरहरूले बिर्सिनु भयो होला होइन। कोही व्यक्ति गहिरो निद्रामा सुतिराखेको छ, अब त्यो सुतिराखेको व्यक्तिलाई तपाईँले उसको नाम लिएर बोलाउनु भयो भने के हुन्छ? त्यो व्यक्तिले नाम सुनेर उठ्छ कि उठिसकेपछि नाम सुन्छ त्यो व्यक्तिले? के हुन्छ, के कन्डिसन हुन्छ होला त्यहाँ? बुझ्नु भने नाम सुनेर उठ्छ भनौँ भने सुतेको सिद्ध हुँदैन, उठेर नाम सुनेको सुन्छ भनौँ भने नाम उठाउनेवाला भएन त्यसलाई। भनेपछि के हुन्छ त भन्दा तब वेदान्तीहरूले पनि विचार गरे कि कुनै पनि ध्वनिमा एउटा यस्तो अचिन्त्य शक्ति हुन्छ, त्यो शक्तिले शयन गरेको व्यक्तिलाई जगाइदिन्छ। यो हो त सामान्य संसारको लौकिक नामहरूमा पनि त्यो एउटा अचिन्त्य शक्ति विद्यमान हुन्छ अक्षरहरूको संयोगमा। भने जब हामीले दिव्य भगवानको नाम उच्चारण गर्छौँ नि, त्यसको प्रभाव कस्तो हुन्छ होला? त्यसको प्रभावले हामीहरूको जुन सुप्त चेतना छ नि, एकदम भित्रको हाम्रो ओरिजिनल स्पिरिचुअल कन्सियसनेस, त्यसलाई पूर्ण रूपमा जागृत गरिदिने काम गर्छ, सम्पूर्ण रूपमा जागृत गरिदिन्छ त्यसले होइन। त्यही कारण तपाईँ एक आसनमा बसेर जप गर्नुभयो भने शरीरका चक्रहरूको भेदन हुन सुरु गर्छ आफै, कुण्डलिनी जागरण हुन सुरु गर्छ नामले। त्यसको लागि आसनमा बसेर आसन सिद्ध गरेर नाम जप गर्नुपर्छ, सब कुरा हुन सुरु गर्छ नामको प्रभावले होइन। त्यस कारणले यो धेरै महिमाशाली छ। चैतन्य महाप्रभुले त्यही भएर भन्नुभयो चेतो दर्पण मार्जनम, पहिला चित्तरूपी दर्पणलाई मार्जन गरिदिन्छ, यसले सफा गर्छ। भव महादावाग्नि निर्वापणम, संसारको जुन भयङ्कर दुःखरूपी दावाग्नि छ, डढेलो लागेको छ, यसलाई शमन गरिदिन्छ यो नामले। श्रेय कैरव चन्द्रिका वितरणम, कल्याण रूपी चन्द्रमाको किरण फिजाइदिन्छ जीवनमा। जसरी दिनभरि घामले तप्त भएको व्यक्ति रात्रिको पूर्ण चन्द्र उदय हुँदाखेरि गएर जब जङ्गलको बिचमा चन्द्रमाको किरणको मुनि बस्छ नि, कस्तो शीतलताको अनुभव हुन्छ होइन।
हरे कृष्ण प्रभुजी।
त्यस्तै प्रकारले श्रेय कैरव चन्द्रिका वितरणम, यो भगवानको नामले संसारको दुःखबाट दग्ध भएको हाम्रो चित्तलाई चन्द्रमा रूपी यानि कि आनन्द रूपी किरणहरू फैलाइदिने गर्छ। त्यसैले राम्रोसँग नाम जप गर्ने भक्तहरूले सुरुकै अवस्थामा, साधन गर्ने अवस्थामा नै आनन्द प्राप्ति गर्न सुरु गर्छ। विद्या वधु जीवन, यो विद्यारूपी वधुको जीवन हो। यो वधु मतलब दुलही के, कुनै पनि दुलही वधुको चाहिँ जीवन मतलब स्वामी हुन्छ नि। त्यस्तै प्रकारले यो विद्या, सारा वेद शास्त्र उपनिषद दर्शन शास्त्रहरू यी सबै विद्या जति पनि छन् यी सबैलाई वधु समान मान्नुभयो चैतन्य महाप्रभुले। भने यो वधुको जीवन को हो त?
भगवानको नाम हो। नाम नै यो विद्यारूपी वधुको जीवन हो। यानि वधु छ तर उसको पति छैन भने कस्तो अवस्था हुन्छ उसको। त्यस्तै प्रकारले सम्पूर्ण शास्त्रहरूको ज्ञान छ तर नामको आश्रय छैन, नामको उच्चारण गर्दैन भने त्यो विधवा जस्तै हुन्छ त्यो उसको ज्ञान, सबै ज्ञान विधवा नारी जस्तै हुन्छ उसको, केही कामको हुँदैन। विद्यावधु जीवनम आनन्द अम्बुधि वर्धनम, आनन्दको अम्बुधि, अम्बुधिको मतलब हुन्छ महासागर, समुद्र, आनन्दको सागरलाई बढाइदिनेवाला छ यो। आनन्दको सागर बढाउँछ यसरी। हेर्नु, सागरको विशेषता के हो? सागर कहिले पनि बढ्दैन, महासागरहरू यिनीहरू कहिले पनि बढ्दैनन्, सधैँभरि पानी जतिको तति रहन्छ। संसारभरिबाट खोला नालाहरू बगेर आएर महासागरमा मिसिन्छन्, तर पनि महासागरको पानी कहिले पनि बढ्दै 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 गएर पुरा पृथ्वीलाई डुबाउला भन्ने चिन्ता हुँदैन। तर यो आनन्दको जुन सागर छ, यो सागरलाई पनि बढाइदिन्छ भगवानको नामले। हेर्नु, यो सागर बढ्दै जान्छ अरे। महाप्रभु भन्नुहुन्छ आनन्दाम बुद्धिवर्धनम प्रतिपदम पूर्णामृत स्वादनम, प्रत्येक पाइला पाइलामा अमृतको आस्वादन गराइदिन्छ यो नामले, पाइला पाइलामा। प्रतिपदम मतलब त्यो नाम जप गर्ने भक्तले श्वास फेर्दाखेरि पनि वायु पनि मिठो लाग्न सुरु गर्छ उसलाई, पानी पिउँदाखेरि पानी पनि मिठो लाग्न सुरु गर्छ। हर कुराहरू विश्वम पूर्णम सुखायते प्रबोधानन्द सरस्वतीजीले भन्नुभयो, सारा संसार सुखमय लाग्छ। गीतामा कृष्णले भन्नुहुन्छ दुखालयमा शाश्वतम, संसार दुखालय छ तर नामको आश्रय लिने भक्तले सारा विश्व नै सुखमय लाग्न सुरु गर्छ, आनन्दित, दसैँ दिशा उसको लागि सुखमय हुन सुरु गर्छ। आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णामृत स्वादनम सर्वात्मस्नपनम परम विजयते, सबैभन्दा श्रेष्ठ सिंहासनमा आरूढ भएको एकमात्र महाराज सम्राट भनेको श्री कृष्ण सङ्कीर्तनम, यो भगवान श्री कृष्णको नाम सङ्कीर्तन नै हो भनेर यसरी श्रीमन चैतन्य महाप्रभुले बताउनुहुन्छ। त्यही कारणले यो भगवानको नामको आराधना नै सबैभन्दा महत्त्वपूर्ण हाम्रो भक्तिमय कार्य हो। हाम्रो जीवन नामबाटै सुरु भएर अन्तिममा नाममा नै अन्त्य हुन्छ। यो भक्तको जीवन हो, नामबाटै सुरु हुन्छ र अन्त्य कहाँ हुन्छ? उही नाममा हुन्छ। त्यही कारणले यो भगवानको यो नामप्रति हामीले प्रेम विकास गर्ने प्रयास गर्नुपर्छ अनि प्रेमले जप गर्ने प्रयास गर्नुपर्छ। पहिला बताइएका जुन पाँचवटा जुन कुराहरू छन्, हामी सावधान हुनुपर्ने, नारायण स्वामीको पदबाट मैले बताएको थिएँ नि, निद्रा, जगत प्रीति अनि विषय भोग, हँसी, बहुवाद, यिनीहरू यी पाँचवटा कुराहरूलाई कम गर्दै गर्दै लिएर जाने, नामप्रति प्रीति बढाउँदै बढाउँदै जाने, भगवानको कथाहरू श्रवण गर्ने, भक्तहरूको कथाहरू श्रवण गर्ने, यी सबै चिजले नामप्रति प्रीति बढ्दै जान्छ हाम्रो, हैन? नामप्रति प्रीति बढ्दै जान्छ। सम्पूर्ण ज्ञान विज्ञान आफै प्रकाशित हुन सुरु गर्छ, सबै ज्ञान आफै आउन सुरु गर्छ नाम जप गर्ने भक्तलाई। ज्ञानको लागि पनि छुट्टै प्रयास गर्नु पर्दैन, निरन्तर नाम जप गर्यो भने सबै ज्ञान आफै प्रकाशित हुन सुरु गर्छ। त्यही भएर यसको धेरै अपार महिमा छ। सबै साधु सन्तहरूको वाणीहरूमा, उहाँहरूका ग्रन्थहरूमा हेर्दा पनि नामकै प्रधानता बढी देखिन्छ। सबै सम्प्रदायका आचार्यहरूको वाणी हेर्दा पनि त्यहाँ नामकै प्रधानता बढी देखिन्छ। सबैको अनुभवको कुरा हेर्दाखेरि त्यहाँ पनि नामकै प्रधानता बढी देखिन्छ। त्यही कारणले हामीले अरू सबैको भरोसालाई छोडेर, सम्पूर्ण साधनको भरोसालाई छोडेर केवल नामको आश्रय लिनुपर्छ। हामी यो कलियुगमा अरू केही पनि चिज गर्न योग्य छैनौँ, केही गर्न योग्य छैनौँ। हेर्नु, मैले पहिला पनि बताएको थिएँ नि, वैदिक कर्महरू गर्न योग्य छैनौँ, हामीहरूलाई वेद पढ्ने अधिकार छैन, हामीहरूको हर कुराहरूमा अशुद्धि छ। त यस्तो अवस्थामा यो संसारबाट पार हुने कसरी त भन्दाखेरि केवल केवल र केवल भगवानको नामको आश्रयबाट। त्यसैले यो नाम जप गर्नलाई आलस्य नगरौँ, यसलाई जीवनको सिंहासनमा राखौँ कि यसलाई सिंहासनमा पहिलो काम र सबैभन्दा इम्पोर्टेन्ट काम नै के हो मेरो लागि नाम जप गर्नु। व्यस्तता छ भने निद्रा कम गरेर जप गर्नुहोस्, बिहान छिट्टो उठेर जप गर्नुहोस्। कसैलाई दोष दिनु पर्दैन, परिवारका सदस्यहरूले जप्न दिँदैनन् भनेर होइन, उनीहरू उठ्नुभन्दा पहिले उठेर जप गरेर सक्नुहोस्। यो सबै गर्नै पर्छ हेर्नु। यो गरिएन भने फेरि यो संसारले त यसरी खिचेर कहाँ पुर्याइदिन्छ पुर्याइदिन्छ, लास्टमा आफ्नै नाम पनि बाँकी रहँदैन, त्यस्तो अवस्थामा पुर्याइदिन्छ। त्यसैले एकदम चतुर्याई पुर्याउनु पर्छ, संसारमा चतुर्याई पुर्याउनु जरुरी छ हेर्नु भक्तहरूले, होइन? चतुर्याई पुर्याएर अनि नामको आश्रय भजन साधन गर्यो भने बल्ल काम बन्छ, होइन भने संसारले खिचेर त हामीलाई कहाँ पुर्याइदिन्छ पुर्याइदिन्छ।
पछि त यस्तो यस्तो अवस्थामा पुर्याइदिन्छ कि मैले नाम पनि जप गर्थेँ है कुनै टाइममा भन्ने अवस्थामा पुर्याइदिन्छ। अचम्म, साँच्चै नै देखेको यस्तो घटना पनि अचम्म बनाइदिन्छ। त्यस कारणले चतुर्याई पुर्याउनु पर्छ है, हेर्नु एकदम सावधान हुनुपर्छ। आफ्नो धनको रक्षा आफै गर्ने हो कि होइन? संसारमा मानिसहरूले कसरी आफ्नो धनको रक्षा गर्छ? त्यसै गरेर एउटा भक्तको वैष्णवको धन के हो? भगवान नाम नै उसको धन हो। अनि उसले कसरी रक्षा गर्ने? संसार त त्यो धनलाई चोर्नको लागि चारैतिर घुमिराखेको छ, तर एउटा वैष्णव भक्त सावधानीपूर्वक चारैतिरबाट नामरूपी धनको रक्षा गर्दै आफ्नो जीवनलाई अगाडि बढाउँछ, आफ्नो कर्तव्यहरू गर्छ, सबै चिज गर्छ, आफ्नो परिवारसँग बस्छ, परिवारसँग समय बिताउँछ, सब चिज, तर नामरूपी धनको रक्षा गरिरहन्छ उसले। यो गर्नुपर्छ। यो गरेन भने नाम उडाइदिन्छ। हेर्नुहोस्, यो संसारमा यस्तो छ स्वभाव। त्यसैले धेरैभन्दा धेरै नाम जप गर्ने प्रयास गरौँ, यो सम्पत्तिलाई धेरैभन्दा धेरै कमाउने प्रयास गरौँ। यही नै हाम्रो एकमात्र सहारा हो। श्रील प्रभुपादजीको कृपाले हामीले यति सुलभ तरिकाले प्राप्त भयो यो संसारमा यो नामरूपी धन। चैतन्य महाप्रभु यही दिनको लागि आउनुभयो, सबैले यसैमा फोकस गराउनु भयो, यसैमा फोकस गराउनु भयो। सबैले यही भन्नुभयो कि यहीँबाट सबै कुराहरू हुन्छ कि तिमीहरू धेरै यताउता नभड्क्यौ, नभड्क्यौ यताउता, यहीँबाट सबै चिज हुन्छ तिमीलाई। सबैले यही भन्नुभयो होइन। मैले पूज्यपाद श्री उडिया बाबाको चरित्रमा हेर्दै थिएँ, उहाँले यही भन्नुहुन्छ। उहाँ चल्ता फिर्ता ब्रह्मरूप भइसक्नु भएको थियो। अन्तिममा उहाँले यही भन्नुभयो, अरे छोडिदेऊ सबै कुरा, कहीँ तिमी भड्किनु पर्दैन, एक मात्र प्रभुको नामको आश्रयले सब चिज तिमीलाई यहीँबाट प्राप्त हुन्छ। अनि अनेक साधकहरूले सोध्ने गर्थे, महाराज मैले नाम जप त गर्छु तर खोइ भएन त, केही पनि केही भइराखेको छैन त भनेर सोद्धाखेरि उहाँले त्यही भन्नुहुन्थ्यो, यसका विभिन्न कारणहरू छन्, तिमीले जप गरेको खेर गएको छैन, तर तिमी असावधानीयुक्त भएर जप गरिराखेका छौ, त्यति महत्त्व नदिइकन जप गरिराखेका छौ, त्यसैले ढिलो भएको हो। आउँछ फल जीवनमा, फल त आउँछ नै, तर ढिलो चाँडोको कुरा मात्रै हो। तिमी निराश नभइकन जप गर्दै जाऊ, जप गर्दै जाऊ, नामले सबै फलहरू दिनेछ तिमीलाई। यसरी बताउनुहुन्थ्यो हर समय। प्रभुपादजी विश्वभरि भ्रमण गर्नुभयो, सबैलाई नामको दीक्षा दिँदै विचरण गर्नुभयो, सबैलाई नामको दीक्षा दिनुभयो, न नाम जप गर। त्यही भएर हेर्नुहोस् त, अहिले पनि इस्कनमा जे कार्यमा पनि नामकै प्रधानता छ। बिहान उठे पनि नामकै कीर्तन, नाम जप। कोही भक्त जन्मियो भने कसैको घरमा कोही व्यक्तिको जन्म भयो भने त्यहाँ गएर भक्तहरू उही नाम कीर्तन। कसैको मृत्यु हुँदैछ भने पनि सबै भक्तहरू बसेर नामकै कीर्तन होइन। जेमा पनि केही उत्सव भएको छ त्यहाँ पनि नाम कीर्तन, हर समय नाम कीर्तन, नाम नाम नाम, यसरी होइन। त्यही कारणले मन्दिर जानु जरुरी छ। हामी मन्दिरमा भक्तहरूसँग सङ्ग गर्नु जरुरी छ। मन्दिर तपाईँ जानुभयो भने नचाहेर पनि तपाईँको नाम निस्किन्छ, नामसँग कनेक्सन भइहाल्छ, बुझ्नुभयो नि। त्यस्तो छ। घरमा हुँदा पनि नाममय बनाउनुहोस् घरलाई, मन्दिर जानुहोस्, नाम कीर्तन गर्नु, जप गर्नु, कति आनन्द छ, कति आनन्द एकदम होइन। यसरी नै हामीले यो जीवनलाई एकदमै सर्टकटमा यो संसारको सबै व्यवहार समाप्त गरेर भगवानको प्राप्ति गर्न सक्छौँ। त्यसैले नाम जपलाई अत्यन्त गम्भीरताले लिनुहोस्, यसलाई हेलचक्राइ नगरौँ। हामी सबैको लागि हो यो, कसैले पनि यसलाई हेलचक्राइ नगरौँ कि यसलाई पछि गरौँला भन्ने, अब मोबाइल हेर्दै जप गर्ने, निदाउँदै गर्ने, यस्तो यस्तो होइन। कसेर यसलाई अनुशासन लगाएर आफ्नो शरीर मनलाई जप गरौँ, प्रयास गरौँ। अनि त्यसपछि नामको तर्फबाट जुन आउनेछ नि, जुन कृपा आउनेछ, त्यो सम्हाली नसक्नु कृपा हुन्छ। कलियुगमा एकदमै छिटो कृपा गर्नुहुन्छ कि नाम प्रभुले, किनकि उहाँलाई थाहा छ नि त हामीहरूसँग केही योग्यता छैन भनेर। धेरै योग्यता खोज्नुहुन्न उहाँले, बस यति खोज्नुहुन्छ कि सिरियस छ नि यो व्यक्ति होइन, यसले मेरो सम्मान त गर्छ नि, निरन्तरता छ नि योसँग, यो कुरा हेर्नुहुन्छ। बाँकी अरू योग्यता हेर्न थाल्यो भने त के योग्यता छ र हेर्नु न, के योग्यता छ? केही पनि योग्यता छैन। थोरै एउटा विषय भोगको केही साधन आयो जीवनमा भने घन्टौँसम्म विस्मृतिमा लैजान्छ हामीलाई, कस्तो अवस्थामा पुर्याउँछ। अरू योग्यता छैन, तर नाम प्रभुले यही हेर्नुहुन्छ कि यसले जीवनमा पहिलो प्राथमिकता मलाई दिएको छ। बिहान उठ्ने बित्तिकै पहिलो काम यो नाम जप्नमा लगाउँछ यसले। पहिलो उच्चारण शब्द नै यसको मुखबाट नाम निस्किन्छ, पहिलो उच्चारण नै, पहिलो प्राथमिकता यसले मलाई दिएको छ। र बल्ल त्यसपछि संसारका अरू काम कर्तव्यहरू गर्छ, तर पहिलो प्राथमिकता मेरो छ। यो सबै चिजहरू हेरेर अनि नाम प्रभुले कृपा गरेर रस प्रदान गर्नुहुन्छ होइन। त्यसैले यसलाई एकदम गम्भीरताले लिनुपर्छ। वृन्दावनमा ऐन्द्र प्रभु हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कि 9 घन्टा कीर्तन कमसेकम हुनुपर्छ भन्नुहुन्थ्यो मन्दिरहरूमा, 9 घन्टा कीर्तन हुनुपर्छ। अनि उहाँले अद्भुत ऐन्द्र प्रभु एकदम यो के भन्ने अहिलेको यो वर्तमान समयको त नाम आचार्य नै हो भन्दा पनि अतिशयोक्ति नहोला। सोच्नु, विदेश जस्तो यस्तो भूमिबाट भारतमा गएर 24 आवर कीर्तन, 24 घन्टा भगवान नाम कीर्तनमा बिताइदिनु भयो र उहाँको प्रताप कस्तो थियो आजसम्म पनि अनेक युवाहरू, अनेक युवा युवतीहरू जो हुनसक्छ कहिलेकाहीँ इस्कोनको म्यानेजमेन्टबाट चित्त नबुझेर व्यक्तिहरू पर पर पनि भइरहेको हुनसक्छ, भित्रभित्र लखडा परेको हुनसक्छ, तर 24 आवर कीर्तन भनेपछि सबैको क्रेज छ कि यो देखेर आश्चर्य लाग्छ। सबजना 24 आवर कीर्तन भने सब ऐन्द्र प्रभु यहाँ पनि देखेको एकदमै होइन, ऐन्द्र प्रभुको फोटो राखेर कीर्तन गरिरहेको थिए। कीर्तन त्यस्तो प्रभाव छोडेर जानुभयो होइन। 24 घन्टा पहिला पहिला उहाँले एक्लै कीर्तन गर्नुहुन्थ्यो कि 24 घन्टा। सोच्नुहोस् त, हुँदो रहेछ नि त, सम्भव हुँदो रहेछ नि त होइन। सब कुरालाई, संसारको कुरालाई छोडेर वृन्दावनमा बसेर एउटा हार्मोनियम लिएर राधा श्याम सुन्दरको अगाडि बसेर टेम्पलमा 24 घन्टा कीर्तन। उहाँलाई कति व्यवधान भयो त्यो टाइममा, म्यानेजमेन्टले भने कहाँ यो राति राति कीर्तन गरिरहेको हुँदैन, दिउँसो गरेर राति गर्न मिल्दैन, यो अरूलाई डिस्टर्ब भयो अथवा भगवान्लाई डिस्टर्ब भयो, यस्तो अनेक कुराहरू आउँछन् होइन। तर पनि अडिग रहनु भयो, नाम भनेको नाम, भगवान् के तिमीलाई के लाग्छ भगवान् सुत्नुहुन्छ होइन? भगवान्को असली सुताइ नै यो नाम कीर्तन हो। अगाडि बढाउनु भयो, लड्नु भयो त्यसमा, अन्ततः नामकै विजय भयो। यति नाम कीर्तन गर्नु, यति नाम कीर्तन गर्नु, जब उहाँले शरीर छोड्नु भएको थियो सारा वृन्दावन रोएको थियो, सारा वृन्दावन। आज युवाहरूमा तपाईँ देख्नुहुन्छ नि, हेर्नु न युवाहरू इस्कोनको कोही कोहीको युवाहरू हुन्छ नि, पुरा कपाल ठडाएको, कपाल पनि शिखा पनि यस्तो होइन, पुरै राखेको, यहाँ टुच्चो बनाएको, डेढ लग हानेको शिखा, ट्याटु ट्याटु पुरै होइन, अनि कण्ठीहरू पनि त्यो यत्रो यत्रो कण्ठी लगाएको, अनि कानमा चाहिँ त्यो तुलसीको त्यो झुम्काहरू जस्तो यस्तो लगाएको, हेर्दाखेरि पनि एकदम त्यो हिप्पी जस्तो हाउडे टाइपको देखिने कि। अझ एकजनाले त ट्याटुकै तिलक बनाएको कि होइन, पुरै यहाँदेखि पुरै शरीरमा 12 स्थानमा ट्याटुकै तिलक यस्तो, त्यो हेर्दाखेरि पनि त हाउडे जस्तो देखिने, एकदम गजेडी जस्तो देखिने हुन्छ नि। तर उनीहरूको नाम निष्ठा हेर्नुहोस् त, तर नाम कीर्तन भनेपछि ओहो यस्तो कीर्तन गर्छ, यस्तो सरस कीर्तन, यस्तो मधुर कीर्तन, अरू केहीमा रुचि छैन उनीहरूलाई। अरू हुन्छ नि, अरू मन्दिरमा सेवा गर्ने भन्ने कुरामा नि खासै रुचि छैन, म्यानेजमेन्टमा पनि खासै रुचि छैन, केही कुरामा छैन कि। तर नाम भनेपछि, नाम कीर्तन भनेपछि ओ holy name, holy name, we have to chant holy name, holy name, please come come भन्दै ए सडक सडकमा बसेर, यहाँ न्युयोर्क सिटीहरूको सडक सडकमा कुना कुनामा बसेर नाम कीर्तन गरेर आउँछ। वृन्दावनमा जान्छ त ऐन्द्रप्रभुले कीर्तन गरेको ठाउँमा जानको लागि त्यो सौभाग्य मान्छ आफ्नो, त्यहाँ गएर 24 आवर कीर्तनमा जोइन हुने भनेर। अहिले हेर्नुहोस् त विदेशीहरूको सङ्ख्या बढी छ नाम कीर्तन गर्ने, यसरी खिचेको छ कि यो हो नाम, जो नामनिष्ठ व्यक्ति छ उसले नामको दान कसरी गर्छ संसारलाई होइन। जहाँ पनि कस्तो नाम, अस्ति मैले यहाँ रथयात्रामा देखेको कस्तो अद्भुत कीर्तन, अद्भुत कीर्तन, छोड्नै मन नलाग्ने त्यो कीर्तन होइन। यस्तो कीर्तन भएको थियो कि राधानाथ स्वामी महाराज आउनुभएको थियो कि त्यहाँ, राधानाथ स्वामी महाराज आउँदा पनि कसैले देखेनन् कि उहाँलाई, सबजना नाममा झुलिरहेको थिए। म त अचम्म लाग्यो, अब राधानाथ स्वामी महाराज भनेपछि त कत्रो क्रेज छ नि त नेपाल भारतमा होइन। यहाँ कस्तो भन्दा कीर्तन गरिरहेको छ सबैजना, यस्तो मधुर कीर्तन कि तपाईँ बस्नै सक्दैन कि, त्यो हुन्छ नि उठेर उफ्र्यो, आकाशमा उफ्र्यो जस्तो हुन्छ कि त्यो कीर्तन सुन्दाखेरि। बसेर कीर्तन भइरहेको छ, राधानाथ महाराज आउनुहुन्छ, हेर्नुहुन्छ होइन, कसैले उहाँलाई पनि हेरेको छैन कि, सबजना नाममा तल्लिन्छ एकदम अद्भुत लागेको एकदम होइन। अनि तर हेर्दाखेरि त्यो युवाहरू होइन एकदम हाउडे जस्तो देखिने कि बाहिरबाट हेर्दा, सबको यहाँ यहाँ ट्याटु छ, यता ट्याटु, यता ट्याटु, फेरि कसैको छातीमा ट्याटु छ, खुट्टाभरि ट्याटु, यस्तो यस्तो छ। हेर्दाखेरि त अब एउटा भक्तको त त्यो सबै शोभनीय हुँदैन नि त, तर पनि धन्य होस्, धन्य होस्, साँच्चै नै धन्य हो। वास्तवमा संसारमा महान काम भएको हो कि, महान कार्य भएको होइन। यो नभूत नभएपछि कसैले सोच्न पनि सकेको छैन होला है, यस्तो अद्भुत कार्य भएको छ। त्यही हो, यही एउटा नाम हेर्नु, बाँकी हजार दोषहरू होलान् कसैको जीवनमा। भागवतले के भन्यो? कलेर दोष निधे राजन अस्ति एको महद्गुणा कीर्तनाद एव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत। बाँकी हजारौँ हजार दोषहरू होलान् जीवनमा, तर कसलाई के मतलब? के भन्नुहुन्छ सुखदेवजीले? कीर्तनाद एव कृष्णस्य, एउटा महान गुण हुनेछ जीव कलियुगमा, के हो?
भगवान कृष्णको नाम कीर्तन यदि छ भने बाँकी सब दोषहरू जसरी चन्द्रमाको किरणले चन्द्रमाको दागलाई मेटाइदिन्छ नि, त्यस्तै प्रकारले दोषहरूलाई मेटाएर व्यक्तिले मुक्तसँग परम ब्रह्म, संसारको चक्रबाट मुक्त भएर परम पदको प्राप्ति गर्छ कलियुगमा। बुझ्नुभयो नि? अब यो वेस्टर्नहरूको कल्चर नै त्यस्तै छ, एकदम सानो सानो कपडा लगाउने, ट्याटु लगाउने होइन, यत्तिकै यत्तिकै झुलेर हिँड्ने यस्तो छ। यस्तो व्यक्तिहरूमा पनि नामप्रति यस्तो प्रीति, नामप्रति यस्तो प्रीति, उनीहरू कहीँ पनि पुग्छ उनीहरू विश्वको कुना कुनामा नाम कीर्तन गर्नको लागि। अनि एकजना भक्तले मलाई बताउँदै हुनुहुन्थ्यो, मैले उनीहरूलाई उहाँ भक्तलाई सोधेको, यी भक्तहरू होइन कस्तो हेर्दाखेरि हाउडे जस्तो देखिने तर कस्तो प्रेमले गाउँछन् है भने मैले। उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँलाई थाहा छ बाबुजी, यिनीहरूले कहिले बाहिर कहीँ जब पनि गर्दैन कि, कहीँ पनि जबै गर्दैन कहीँ पनि। अनि हो र, अनि कसरी यिनीहरूले पैसा कमाउँछ, मेन्टेन गर्छ त आफूलाई भन्दाखेरि होली नेमको आश्रय अरे के, जस्ट सरेन्डर टु होली नेम भन्छ, विश्वभरि घुमिराखेको हुन्छ, हिँड्छ, कसैले स्पोन्सर गर्छ, हिँड्छ, कीर्तनबाट सबै चलिराखेको छ अरे। ल हेर्नु, विचार गर्नुभएको छ तपाईँ हामीहरू भारतीय मान्छेहरू हो के, भारतवर्षको मान्छे, हामीलाई विश्वास छ त्यति कि नामको आश्रयले हुन्छ भनेर, तर यी हेर्दाखेरि त वैदिक हिसाबले हेर्दा त यिनीहरू म्लेच्छ कुलका व्यक्तिहरू हुन्, कुनै अधिकार नभएको, तर नाममा यति प्रीति आयो, नामले सबै हुन्छ भनेर नामको आश्रयमा हिँडिरहेको छ कि सबै। आश्चर्यको कुरा। अनि तिनीहरूलाई देखेर अगाध श्रद्धा लाग्यो, ओहो धन्य होस्, धन्य धन्य होइन, हजार मुखले पनि व्याख्या गरेर उनीहरूको साध्य छैन कि। अनि साँच्चै नै श्रील प्रभुपादबाट यो जगतको लागि महान काम भएको, धेरै ठुलो काम भएको, यो संसारमा यस्तो कार्य कहिले भएको थिएन। आज हेर्नुहोस् त his holiness Mahavishnu स्वामी महाराजजी होइन, तपाईँहरू विश्वास गर्नुहोस्, अनेक साधु सन्तहरूको चरित्र हेरेँ मैले, अनेक महापुरुषहरू हेरेँ, तर हाम्रो गुरु महाराज जस्तो नाम प्रेमी मैले अहिलेसम्म देखिनँ कि यो समयमा। यस्तो नामप्रति यस्तो अगाध प्रेम। तपाईँ हेर्नुहोस्, उहाँले कीर्तन गरिराखेको बेलामा उहाँको भाव भङ्गिमालाई हेर्ने प्रयास गर्नुहोस् त। त्यो उमेरमा पनि, त्यो उमेरमा त व्यक्तिहरू गृहस्थहरू कामबाट रिटायर्ड भएर घरमा चाहिँ खोक्दै बसिराखेको हुन्छ होइन, कसैले डायबिटिजको औषधि खाँदै बसिराखेको हुन्छ, मृत्युलाई कुरेर बसिराखेको हुन्छ। तर एक व्यक्ति हुनुहुन्छ जसले विश्वभरि भ्रमण गर्दै हर समय नाम कीर्तन, नाम बाहेक केही छँदै छैन जीवनमा, केही पनि छैन अरू नाम बाहेक, केही प्रपञ्च छैन, न मठ मन्दिरको प्रपञ्च छ उहाँको जीवनमा, न म्यानेजमेन्टको प्रपञ्च छ, केही पनि छैन के, विशुद्ध नाम मात्रै छ, विशुद्ध नाम हर क्षणमा, चाहे त्यो समुद्र किनारमा पुग्नुहोस्, चाहे घना जङ्गलको बिचमा पुग्नुहोस्, चाहे त्यो ठुलो सुपर मार्केटको बिचमा त्यो कोलाहलमा पुग्नुहोस्, हर समय नाम मात्रै। सोच्नु उहाँको हृदयमा कति नामप्रतिको प्रेम होला। कोही व्यक्तिले प्रेम नभइकन त्यति गर्न सक्छ? अनि नाम रुचि भनेर उहाँले सङ्कीर्तन पार्टी बनाउनु भयो उहाँका शिष्यहरूले, महाराजबाट इन्सपायर भएर हरिनाम रुचि पार्टी होइन। अनि त्यो हरिनाम रुचि पार्टीहरू कस्तो न दिनमा 6 घन्टा कीर्तनको उहाँहरूको नियम हुन्छ कि, 6 आवर कीर्तन भन्छ, हरेक दिन 6 घन्टा कीर्तन गर्नै पर्यो। जस्तो कोरोनाको टाइम थियो नि, कोरोनाको टाइममा सबैजना लकडाउन भएर भित्रभित्र बसिरहेको थियो, उहाँहरू सबैजना रुमभित्रै 6 आवर कीर्तन, उफ्रिँदै कीर्तन, नामबाट कहिले बिलग्नु हो भने हर विश्वको कुना काप्चामा नामको ध्वनि गुन्जायमान गराउँदै सारा विश्वलाई पावन बनाइराख्नु भएको छ। यो सबै चिजहरू विचार गर्नुपर्छ हामीले, कस्तो नामप्रतिको प्रेम होइन। र हामीहरू यहाँ सामान्य स्वरमाला जपमा स्ट्रगल गर्छौँ, यो होइन, उठ्नुपर्छ, यहाँबाट माथि उठ्नुपर्छ, आफ्नो साधनलाई पक्का गरेर हामीले बाहिर सडकमा गएर पनि कीर्तन गर्नुपर्छ। हेर्नु, सडकमा गएर कीर्तन एकदमै गर्नु जरुरी छ होइन। म भक्तहरूलाई भन्छु, हजुरहरू नजिक नजिक हुनुहुन्छ भने नजिक नजिकको भक्तहरूको समूह बनाएर सडकमा गएर कीर्तन गर्नुहोस्। सडकको कीर्तनले जति छिटो तपाईँलाई प्रेम हुन्छ त्यति प्रेम अरू केही चिजले हुँदैन। एकदमै महत्त्वपूर्ण कुरा हो, हामी त्यहाँसम्म पुग्नु जरुरी छ, बुझ्नु नि त। यस्तो प्रकारले सारा विश्वमा देखिएको छ अहिले नामप्रतिको प्रीति। नाम सबै व्यक्तिहरूले यही भन्छ, सबै भक्तहरूले भन्छ holy name, holy name, holy name, holy name भनेर यसरी नामतिर सबैजना आइराखेका छन् र नामबाटै सबै अनुभवहरू प्राप्त भइरहेको छ। नाम जप गर्ने भक्तहरूलाई नै भगवान्ले विविध लीलाहरू गरेर अनुभूतिहरू पनि प्रदान गरिराख्नु भएको छ। हामीहरू पनि जोडिनुपर्छ त्यसमा, प्रमाद गर्नु हुँदैन। हेर्नु, समय बितेको बितै छ, सूर्य उदाएर अस्ताएर हाम्रो आयु हरण गरेको गरेछ।
अनि हामीहरू त्यही प्रमाद, हरेक दिन त्यही प्रमाद होइन। अब माला उठाएर दृढताले बसेर जप गर्ने अब होइन। बिग्री जन्म अनेक कि आज ही सुध्रही अब, हो ही रामको नाम जपौँ तुलसी तेजको समाज। अनेक जन्मदेखि बिग्रेको यो हाम्रो जन्मलाई, हाम्रो जीवनलाई आज ही सुध्रही अब, आजै अहिले तुरुन्तै म सुधार गर्छु, तुलसीदासजीले भन्नुहुन्छ। बिगडी जन्म अनेक कि, अनेक जन्मदेखि बिग्रेको यो जीवन आज ही सुध्रही अब। कसरी भन्दा हो ही रामको नाम जपो, रामको भएर रामको नाम जप गर्नेछु म, भगवानको भएर भगवानको नाम जप गर्ने के। पहिला आफूलाई भगवानको बनाएर, आफूलाई भगवानको मानेर अनि उहाँको लागि उहाँको नाम जप गर्ने, अरू कुनै हेतुको लागि होइन। हो ही रामको नाम जपो। अनि सावधानी के यसमा, तुलसी तेज कुसमाज, कुसङ्गतिलाई त्याग गरेर जप गर्नेछु। हेर्नु, एउटै दोहामा एउटै चौपाईमा सब सिद्धान्त भरिदिनु भयो, सबै कुसङ्गतिलाई त्याग गरेर नाम जप गर्छ। अब कुसङ्गति के के को हुन्छ? आँखाको कुसङ्गति हुन्छ, आँखाले हेर्नु नहुने चिज हेऱ्यो भने आँखाको कुसङ्गति भयो, घन्टौँ मोबाइलमा बिताइदियो त्यहाँ कुसङ्गति भयो, सुन्न नहुने ध्वनिहरू सुने त्यहाँ कुसङ्गति भयो, खान नहुने चिज खाए जिब्रोले त्यो कुसङ्गति भयो। यी सब इन्द्रियजन्य कुसङ्गति, शारीरिक कुसङ्गति, भौतिकवादीहरूको बढी सङ्गति, यो सबलाई छोडेर अनि रामको भएर म रामको नाम जप गर्नेछु भनेर यसरी भन्नुभयो। यही सिद्धान्त हो। यो गर्यो भने बिगडी जन्म अनेक कि आज ही सुध्रे, आजै तुरुन्तै अहिले म सुधार्नेछु, तुरुन्तै सुध्रिन्छ होइन। सो यस्तो सिद्धान्तलाई हामीले दृढताले समातेर नामको आश्रय लिएर यो जीवनलाई धन्य बनाउनु पर्छ। त यति भन्दै आजको यस नाम महिमासँग सम्बन्धित प्रवचनलाई म यहीँ विराम दिन चाहन्छु। हजुरहरूका केही प्रश्नहरू छन् भने कृपया राख्नुहोला है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, मेरो एउटा प्रश्न जस्तै कतै कतै भनिन्छ कि कुनै पनि साधन चाहिँ 12 वर्षसम्म गऱ्यो एकनिष्ठ भएर भने त्यो सिद्ध हुन्छ भनेर नि भनिन्छ। अनि हजुरले आफ्नो कुनै लेक्चरमा भन्नुहुन्छ कि के अरे भगवान्को प्राप्ति चाहिँ कुनै मालाको सङ्ख्यामा निर्धारित छैन पनि भन्नुहुन्छ। यो कस्तो कन्ट्र्याक्टरी जस्तो नि भयो।
यसमा कुरा के हो भन्दाखेरि साधना जब हामीले गर्छौँ, साधनाको एउटा सङ्ख्या, एउटा समयकाल, यो सबै कुराको पनि मान्यता हुन्छ। 12 वर्षसम्म तपाईँले कुनै पनि मन्त्रलाई, नामलाई निष्ठापूर्वक जप गर्नुभयो भने 12 वर्षमा त्यो मन्त्र सिद्ध हुन्छ भनेर भनिन्छ कि यो शास्त्रीय वचन नै हो, त्यो हुन्छ होइन। तर भगवानको प्रेमको प्राप्ति गर्नको लागि त्यसमा कुनै यो कुरा होइन। भगवानको प्रेम यस्तो होइन कि तपाईँले मन्त्र सिद्ध गर्नुभयो भगवत प्रेम प्राप्ति हुन्छ, त्यो होइन। यो माथिको विषय हो, दुर्लभ कुरा हो। भगवानको प्रेम त उहाँका प्रेमी भक्तहरूको कृपाले र भगवानको कृपाले मात्रै मिल्ने चिज हो होइन। त्यसैले 12 वर्षसम्म हो तपाईँ एक आसनमा बसेर निष्ठापूर्वक एउटै टाइममा, बुझ्नुभयो नि, बिहान जुन टाइममा बसेर जप गर्नुहुन्छ त्यही टाइममा नछुटाइकन निरन्तर 12 वर्षसम्म नाम जप गर्नुभयो हरेक दिन भने निश्चित रूपमा नाम सिद्ध हुन्छ, यसमा कुनै शङ्का छैन, नाम सिद्ध हुन्छ होइन। तर हामीलाई अब किन सिद्ध गर्नु जरुरी छ र? हामीले त भगवत प्रेमको प्राप्तिको अभिलाषा हो, त्यसैले हामी प्रेमकै मार्गमा अगाडि बढ्नुपर्छ। तर आसनमा बसेर चाहिँ जप हुनुपर्छ हाम्रो, यो महत्त्वपूर्ण कुरा हो। हरे कृष्ण।
एउटा प्रश्न सोध्नु भएको छ एकजना माताजीले, उहाँले भन्नुहुन्छ कि पख्नु है प्रभुजी एकैचोटि, के अरे उहाँले सोध्नुहुन्छ कि निष्ठा र कट्टरतामा के फरक छ? हामीहरूलाई अरू पन्थ जस्तै क्रिस्चियनहरूले तिमीहरू कट्टर छौ भन्छन्, कट्टरता र निष्ठामा के फरक छ भनेर उहाँले प्रश्न गर्नु।
क्रिस्चियनहरूप्रति त कट्टर नै हुनुपर्छ है, किनभने भन्दाखेरि यो क्रिस्चियन मुस्लिम यी सबै भनेका कुनै धर्महरू होइनन्, बुझ्नुभयो नि। त्यो मिठा मिठा कुराहरू गरेर चाहिँ तपाईँलाई त्यो बहकाउने प्रयास गर्ने मात्रै हुन्, कट्टर हुनुपर्छ। तर हामी निष्ठा चाहिँ अन्य सम्प्रदायलाई लिएर हुनुपर्छ, जस्तो अन्य अन्य वैष्णव परम्परा, अन्य देवहरूको उपासकहरू, उनीहरूप्रति हामी सधैँ लचक हुनुपर्छ होइन। कट्टरता भनेको के हो भन्दाखेरि आफ्नो बाहेक अरूलाई स्वीकारै नगर्ने। निष्ठा भनेको के हो? आफ्नै इष्टलाई सबै रूपमा अनुभव गर्ने हो कि, बुझ्नुभयो भने सर्वत्र आफ्नै इष्टको आराधना भइरहेको छ भन्ने कुराको अनुभव गर्नु त्यो निष्ठा हो। त्यही कारणले कट्टर क्रिस्चियनहरूप्रति कट्टर भन्ने कुरा के हो भन्दाखेरि त्यो हामीले स्वीकार गर्दैनौँ भनेर सिधा सिधा त्यो चाहिँ यस्तो भावना हुनु यो कट्टरता, यसमा कुनै हानि छैन। त्यस्तो यद्यपि हामीले उनीहरूलाई केही नराम्रो भन्ने, गाली गर्ने, दुःख दिने गर्ने त्यस्तो चाहिँ होइन, तर त्यो सिद्धान्त हामीहरूलाई आवश्यक छैन, बुझ्नुभयो नि। मैले भन्ने गर्थेँ कि पहिला पहिला म प्रचार गर्दाखेरि, बुक डिस्ट्रिब्युसन गर्दा क्रिस्चियनहरूसँग धेरै यस्तो मेरो धेरै डिस्कसनहरू हुने गर्थ्यो। मैले यही एउटा कुरा भन्थेँ, तपाईँहरूले भन्नुहुन्छ छिमेकीलाई प्रेम गर अनि हत्या हिंसा नगर, माया गर, यस्तो भन्नुहुन्छ। यही यो कुरा बुझ्नलाई के म क्रिस्चियन हुनुपर्छ? त्यो कुरा बुझ्नलाई, छिमेकीलाई माया गर्नुपर्छ भन्ने कुरा बुझ्नलाई के क्रिस्चियन हुनुपर्छ र? हाम्रो सनातन शास्त्रको त यही एकदम क ख ग घ भन्दा पनि मुनिको स्तरका कुराहरू हुन् तिनीहरू, नबुझेर मात्रै हो नि त। माया गर्नुपर्छ, हत्या हिंसा गर्नुहुन्न भन्ने कुरा त क ख ग घ भन्दा पनि मुनिका स्तरको कुराहरू। अनि त्यो कुरा बुझ्नलाई तपाईँ क्रिस्चियन हुनुभयो, अनि बुझेर अनि त्यही कुराको प्रचार गर्दै हुनुहुन्छ केही ठुलै कुरा पाएँ भनेर। मैले यही भन्थेँ कि, अनि के भन्थ्यो उनीहरूले, अब हामीले जे बुझेका छौँ त्यही भन्ने त हो भन्थ्यो उनीहरूले, होइन? त्यही भएर आफ्नो सनातन धर्मप्रति सधैँभरि निष्ठा हुनुपर्छ, होइन? त्यसैलाई निष्ठा भनिन्छ। र बाँकी त्यसको विपरीत वेद बाह्य मार्गहरू जुन छन्, जसलाई पाखण्ड मत भनिन्छ, वेद बाह्य मार्गहरू, सनातनको निन्दा गर्ने मार्गहरू, यिनीहरूप्रति चाहिँ हामीहरू कट्टर नै हुनुपर्छ, यो आवश्यकता छ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्ड प्रणाम प्रभुजी।
कृष्ण।
म योगेश्वर दास बोले प्रभुजी। सरी, मैले हात उठाएको थिएँ प्रभुजी।
हजुर,
जस्तो अब यो हरिनामकै महिमाको बारेमा हजुरले कुरा गर्दाखेरि चाहिँ जस्तो अब यो पनि यदाकदा के अरे हामीले सुन्छौँ, जस्तो यो विशेष गरी मलाई चाहिँ आफैलाई रियलाइज गरेको कुरा, जस्तो अब एकादशीको दिन भयो अथवा त्यसको भोलिपल्टलाई भयो, या त एकादशीको दिन चाहिँ हामीले जसोसुकै अगाडिको आफूलाई डिस्टर्बेन्स भए पनि त्यो दिन चाहिँ भगवान्को नाम राम्रोसँग जो जप्नलाई प्रयास गरिन्छ। अब कति बेला सकिन्छ पनि कुनै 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 एकादशीमा त्यो ठ्याक्कै त्यस्तो खालको माहौल नबन्न पनि सक्छ, तर अब एटलिस्ट हामीले बढीभन्दा बढी नाम जप्न प्रयास गरिरहेका हुन्छौँ र त्यो अलिकति त्यो दिन कन्सन्ट्रेसन पनि भगवान्तिरै भए जस्तो पनि हुन्छ। द्वादशीसम्म पनि त्यो लयलाई अगाडि बढाउन सकिन्छ। तर अब त्यसपछिको दिनमा चाहिँ त्यही खालको जुन खालको एकादशीको भाव अथवा एकादशीको भोलिपल्टको हुन्छ, त्यो कता कता डिस्टर्ब भए जस्तो अथवा माइन्ड डिस्ट्र्याक्ट भए जस्तो, माइन्डलाई ठिक ठाउँमा ल्याउन नसके जस्तो अथवा नाममै फोकस नभए जस्तो त्यो दुई दिनसम्म चाहिँ एकदमै आफूलाई कता कता केले डिस्टर्ब गरे जस्तो फिल हुन्छ प्रभुजी। अब त्यो भनौँ न अब सायद मलाई मात्रै भएको अथवा यस्तो खालको कुनै कन्सिक्वेन्स हुन्छ प्रभुजी, जसले गर्दाखेरि यस्तो कुरा चाहिँ हामी अनुभव गर्छौँ। यो चाहिँ मैले त्यही भएर हजुरलाई प्रश्न राखेको प्रभुजी। हरे कृष्ण प्रभुजी, धन्यवाद प्रभुजी।
यो चाहिँ सामान्य कुरा हो। एक दिनभरि तपाईँले राम्रोसँग नाम जप गर्नुभयो भने भोलिपल्ट यो हाम्रो विषय इन्द्रियहरूले फेरि जप गर्न चाहन्नन् कि, त्यही भएर अलिकति अरुचि भए जस्तो लाग्ने हो। यो सामान्य कुरा हो, यसलाई धेरै सिरियसली लिनु पर्दैन हामीले। त्यही भएर हामीहरू साधकहरू हौँ कि हामीहरू सिद्धहरू होइनौँ। हर समय नाम जप गर्न मन लाग्यो भने त फेरि हामीहरू सिद्ध भइहाल्यो, होइन? सिद्ध र साधकमा यही फरक छ। सिद्धहरूलाई हर समय जप्न मन लाग्छ, त्यो बाहेक उहाँहरू बस्नै सक्नुहुन्न। साधकलाई हर समय जप्न मन लाग्दैन, तर पनि उसले नियम बनाएर जबरजस्ती गर्छ, यो हो कुरा, होइन? त्यही भएर चाहिँ यसमा धेरै समस्याको कुरो केही होइन। आज दिनभरि जप्नु भयो भने भोलि चाहिँ जप्न मन नलाग्ने हुन्छ, त्यो किनकि हाम्रा इन्द्रियहरूले मान्दैनन् कि, उनीहरू शुद्ध हुनै चाहँदैनन्, त्यही भएर चाहिँ जप्न मन नलाग्ने, झ्याउ लाग्ने हुन्छ। तर पनि एउटा साधकको कर्तव्य के हो, मन नलागे पनि उसले जबरजस्ती उसले जप गर्नै पर्छ, होइन? यही नै एउटा साधकको लक्षण हो, अगाडि बढ्नुपर्छ है त बाबुजी। त्यसैले यसमा चाहिँ धेरै चिन्ता लिनु पर्दैन यो विषयमा किन यस्तो भयो भनेर है त। हरे कृष्ण।
हस्, thank you Prabhuji. Hare Krishna Prabhuji, धन्यवाद।
हरे कृष्ण। अपूर्व निताई सुन्दर रोजीले हात उठाउनु भएको छ, कृपया माइक अन गरेर प्रश्न सोधिदिनु होला त।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम प्रभुजी।
हेलो प्रणाम।
प्रभुजी, हजुरले यो जुन आज सुरुमै प्रश्न यो एउटा प्रसङ्ग उठाउनु भयो कि जुन निद्राले नै गरेर हामी चाहिँ निद्रालाई यदि जित्न सक्दैनौँ भने हामी भक्ति जीवनमा प्रगति गर्न सक्दैनौँ भनेर जुन प्रसङ्ग उठाउनु भयो, त्यसमा चाहिँ मलाई एउटा समस्या के आइरहेको छ भन्दा, जस्तो कुनै दिन म यदि धेरै सपना देख्छु भने त्यो दिन चाहिँ बिहान उठ्न गाह्रो भइरहेको हुन्छ होइन, र सपना देखेको छैन, डिप स्लिप छ भने थोरै समय सुत्दा पनि मजाले निन्द्रा पुगेर उठेर बिहान मजाले नाम जप्न सकिन्छ। यो सपना धेरै देख्नुको कारण के हो र यसलाई चाहिँ कसरी मिटिगेट गरेर बिहान सकेसम्म चाँडै उठेर नाम जप्न सकिन्छ प्रभुजी? हरे कृष्ण, धन्यवाद प्रणाम।
यही हो। अब यसमा चाहिँ सपनालाई कसरी कम गर्ने भनेर ठ्याक्कै त्यस्तो उपाय त छैन होइन। तर दिनभरि हामीले कामहरू राम्रोसँग आफ्नो कर्तव्य कामहरू गऱ्यौँ भने शारीरिक र मानसिक रूपबाट हामीहरू थकित हुन्छौँ र बेलुका सुत्दाखेरि राम्रो निद्रा पुग्ने हुन्छ।
हरे कृष्ण, हरि बोल।
तर अब हामीहरू दिउँसो खासै हाम्रो फिजिकल वर्कहरू छैन भने पनि के हुन्छ, बेलुका सुत्न गयो अनि यता पल्ट्यो उता पल्ट्यो गर्दा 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 अनि त्यसपछि 12-1 बजिदिन्छ, त्यस्तो पनि हुन्छ।
पख्नु है। हरे कृष्ण। हजुर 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 भन्नुहोस् न।
त्यही कारणले अलिअलि एक्सर्साइजहरू पनि गर्नुपर्छ कि हामीहरूले जीवनमा एक्सर्साइजहरू पनि गर्ने, शरीरलाई अलिकति क्लान्त बनाउनु पनि जरुरी चाहिँ छ, बुझ्नुभयो नि।
ए हुन्छ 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 हुन्छ।
अब सपनालाई कम गर्ने भन्ने त्यस्तो त उपायहरू हुँदैन, तर पनि यदि ल मानव धेरै सपना देखेर बिहान उठ्न गाह्रो हुन्छ भने पनि उठ्ने जबरजस्ती। मैले त्यही भएर बारम्बार यो शब्द भनिरहेको छु नि, जबरजस्ती होइन। साधकको एउटा लक्षण नै यही हो, उसले जबरजस्ती गर्छ कि हर कुरा भक्तिमा सुरुमा, किनकि रुचि छैन नि त। रुचि नभएपछि के गर्ने त? जबरजस्ती गर्ने। एक ठाउँमा बस्न मान्दैन मनले, मान्दैन भनेर अब हामी मोबाइल हेर्दै फिल्म हेर्दै जप गर्छु भन्ने कुरो त भएन नि त, जबरजस्ती गर्ने हो होइन। अहिले त्यही भएर जबरजस्ती बिहान उठ्न मन लाग्यो राम्रै भयो, ठिकै छ राम्रो, मन लागेन जबरजस्ती उठ्ने होइन। हामीलाई श्रद्धेय अम्बुजा कृष्ण प्रभुजीले बताउनुहुन्थ्यो कि पहिला पहिला, बिहान उठेर चिसो पानीले नुहाउन गाह्रो हुन्छ जाडो महिनामा होइन, अनि त्यही भएर नुहाउँछु म भन्नुहुन्थ्यो क्या। बिहान पुसमाको ठन्डीमा त अब गाह्रो हुने चिसो पानीले उठेर नुहाउनलाई होइन। अनि उहाँसँग सोद्धाखेरि प्रभुजी बिहान उठेर नुहाउन गाह्रो हुन्छ, हजुरलाई गाह्रो हुँदैन भन्दाखेरि अनि उहाँले गाह्रो हुन्छ मलाई पनि, अनि के गर्नुहुन्छ हजुरले भन्दा अनि त्यही भएर नुहाउँछु मैले, होइन अझै एक जग एक्स्ट्रा हाल्छु मैले लाखा भनेर। अनि यसरी शासन गर्नुपर्छ कि हेर्नु, शासक भएर आफ्नो मनको शासक भएर साधक यदि बसेन भने मनले त खतम पारिदिन्छ, हेर्नु खत्तमै पारिदिन्छ। हेर्नु न, यसलाई खाली छोडिदिनुहोस्, यसले भनेअनुसार मान्दै जानुहोस् त, कहाँ कहाँ लगेर पछारिदिन्छ हजुरले, यसको यो भनेर साध्य छैन। त्यसैले शासक बन्नुपर्छ। बिहान उठ्न मन लाग्दैन त्यही भएर उठ्ने हो बिहान होइन, त्यही भएर उठ्ने हो। एक ठाउँमा बसेर जप गर्न मन लाग्दैन त्यही भएर एक ठाउँमा बसेर जप गर्ने हो होइन। जे मन लाग्दैन त्यही गर्ने हो कि साधकको कामै त्यही हो भक्ति जीवनमा। त्यसैले यसमा टेन्सन लिनु पर्दैन। उठ्न मन लाग्दैन भने झन् उठ्ने प्रयास गर्ने होइन, बस्न मन लाग्दैन बस्ने प्रयास गर्ने। के गरेर हुन्छ, सुरु सुरु एकैचोटि हुँदैन। मैले पहिले नै भनेको थिएँ, एकैचोटि तपाईँ बस्नुभयो समाधि लगाइहाल्यो भन्ने होइन, टाइम लाग्छ, समय लाग्छ, सङ्घर्ष चल्छ त्यसमा। यही त जीवन हो नि, सङ्घर्ष चल्छ, स्ट्रगल हुन्छ। गर्दै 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 एउटा समय जब आइपुग्छ त्यसपछि हामीहरूको जीवनमा सबै कुराहरू सरलताले सहजताले हुन सुरु गर्छ। तर अहिले चाहिँ सङ्घर्ष हुनुपर्छ हाम्रो जीवनमा है त भाउजू। हरे कृष्ण,
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
धन्यवाद, प्रणाम।
प्रभुजी हजुरले भन्नुभयो नि जब चाहिँ आसनमा बसेर मात्र गर्ने भनेर। अब हामीहरू चाहिँ बिहान चाहिँ गर्छौँ, अब दिनमा चाहिँ आफ्नो काममा स्कुल जान्छौँ, कोही अफिस जान्छौँ, अनि त्यहाँ चाहिँ कसरी गर्ने प्रभुजी? हामीले माला चाहिँ नदेखाउने रे, आफ्नो जप चाहिँ अरूलाई नदेखाउने, भक्ति चाहिँ गुप्त भएर गर्ने भन्छन्।
ढोका लाखेन क्या, लक लाखेन, लाखेन।
अब अरूले आजभोलि काउन्टर पनि हुन्छ एउटा, जप गर्दै आफ्नो खाली टाइममा आफूले आफूलाई खाली नराख्ने भन्नुभयो नि त। खाली राख्ने बित्तिकै आफ्नो दिमागमा धेरै कुराहरू आइहाल्छन्। त्यो बेला पनि हामीले जप गरिराख्यो भने आफै आफै माला नभएको भए पनि उसरी नै काउन्टर भए पनि या उसरी पनि जप गर्दा कि नराम्रो हो र?
होइन, मैले त्यही त हजुरहरूलाई बताउँदै आएको छु। बिहानको समयमा आसनमा बसेर जप गर्ने, आफ्नो जुन साधनाको सङ्ख्या छ 16 मालाको जप बिहान आसनमा बसेर गर्ने। त्यसपछि दिनभरि आफ्नो काम कर्तव्यहरू गर्दा मुखबाट नाम उच्चारण गरिरहने प्रयास गर्ने हो। बस यही हो कुरा के। जहिले जहिले तपाईँलाई स्मरणमा आउँछ नाम उच्चारण गर्नुहोस्, अनि त्यो स्मरणलाई बढाउँदै जानुहोस्, यही हो कुरा। यस्तो होइन कि अरू बेला नाम जप गर्ने भनेर अरू बेला पनि तपाईँको 10 घन्टामा 10 घन्टा नाम उच्चारण भएको भइ हुन्छ भन्ने पनि होइन कि अर्थ। तर जति समय तपाईँलाई होस छ ए नाम जप गर्नुपर्छ भनेपछि तुरुन्तै नाम उच्चारण गर्नु होइन, उच्चारण गरिराख्ने प्रयास गर्नु। बिचमा फेरि यताउता व्यवधान हुन्छ, बिर्सिनुहुन्छ, केही इम्पोर्टेन्ट अझै काम गर्नुपर्ने हुन्छ, त्यो बेलामा छुट्ला, तर त्यो सकिसकेपछि फेरि नाम उच्चारण गर्ने प्रयास गर्ने होइन, यो तरिका हो। बिहानको समयमा आसनमा बसेर जप गर्ने, अरू बेला बाहिर बाटोमा जाँदा उठ्दा बस्दा काम गर्दा मुखबाट नाम उच्चारण गर्ने प्रयास गर्ने। अनि जुन यो अरूलाई देखाउनु हुँदैन भन्ने कुरा के हो भन्दाखेरि अरूलाई देखाएर हेर मैले कस्तो भक्ति गरिरहेको छु, म त भक्त हुँ भन्ने एउटा अभिमानले युक्त देखाउनु हुन्न भनेको त्यो मात्रै हो। यस्तो होइन कि अरूले देखाउनु हुन्नको मतलब बाहिर हिँड्दाखेरि पनि हातमा माला लिएर जपै गर्नुहुन्न भन्ने अर्थ होइन, बुझ्नुभयो नि? त्यस्तो अर्थ होइन कि अरूलाई चाहिँ देखाएर म हेर कस्तो भक्त छु, मैले भक्ति गरेको छु भन्ने भावले देखाउनु भएन, अहम भावले। तर तपाईँ नाम जप गर्दै हुनुहुन्छ भने माला चाहिन्छ भने माला लिएर पनि जप गर्न सक्नुहुन्छ, बाहिर हिँड्दै हिँड्दै जप गर्न सक्नुहुन्छ, त्यसमा केही प्रब्लम होइन है त। त्यसैले जप चाहिँ गरिराख्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। प्रभुजी, यो मेरो आफ्नो समस्या प्रभुजी, मेरो के हदसम्म नाम जप साधना भइरहेको हुन्छ, राम्रो भइरहेको हुन्छ, अनि त्यसपछि यो जस्तो डिबेटहरू सुन्ने मेरो नराम्रो बानी पनि छ प्रभुजी। त्यसपछि जुन स्वाद मैले नाम जपबाट पाउँथेँ त्यसको स्वाद चाहिँ घट्छ। अब यो के गरेर आफूलाई सुधार्न सकेला प्रभुजी? यो त्यसपछि त्यो जुन स्वाद मैले पहिला पाइरहेँ त्यो त अहिले भइ नै रह।
डिबेटहरू सुन्ने बानी होइन, यो पनि एउटा चाहिँ नसा हो कि हेर्नुहोस्। अनि कस्तो नसा हो भन्नुहुन्छ भन्दाखेरि जुन क्षेत्रमा आफ्नो बौद्धिक योग्यता छैन त्यो क्षेत्रमा तपाईँले आफ्नो बुद्धिलाई पुर्याउँदै हुनुहुन्छ, त्यो हो समस्या। यदि तपाईँलाई सहीसँग सिद्धान्तको ज्ञान छ, तपाईँ सैद्धान्तिक रूपमा अडिग हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ भने अनि डिबेटहरू, जस्तो मलाई पनि डिबेट सुन्न मनपर्छ। मेरो पहिलेदेखिको स्वभाव कस्तो रह्यो भन्दाखेरि अलग अलग विपरीत सिद्धान्त के हुन् सबैलाई जान्ने इच्छा रहन्छ क्या मेरो। जस्तो मायावादी भन्यो, मायावादी सिद्धान्त सुन्नुहुन्न भन्यो, तब मेरो मनमा जिज्ञासा आइहाल्यो त्यसो के हो त त्यो, होइन? सुन्नुहुन्न मायावादी डेन्जर हो भनेपछि जान्नु त पर्यो नि त के हो त्यो मायावादी सिद्धान्त भनेर। अनि म त्यसमा खोजी गर्छु कि, अनि हेर्छु डिबेटहरू के के छन् सबै कुराहरू हेरेर, अनि त्यसपछि झन् सशक्त भएर बौद्धिक रूपमा अगाडि बढ्छु। हो त्यस्तै, तर आफ्नो बौद्धिक क्षमता कति छ त्यो हेर्नुपर्छ होइन। यदि बौद्धिक रूपबाट कमजोर छ भने अनि डिबेट हेर्न गयो भने अनि त्यसपछि शङ्कामा फस्छ व्यक्ति, ला यस्तो पो रहेछ, यस्तो पो भन्यो भनेर अनि शङ्का उत्पन्न हुन सुरु गर्छ, अनि संशयात्मा विनश्यति, शङ्काले नाश गरिदिन्छ। तर त्यही भएर मैले के भन्छु, अहिलेदेखि हजुरले नाम जप गर्दै जाने, शास्त्रहरू पनि पढ्दै जाने, सैद्धान्तिक रूपबाट पनि आफूलाई सक्षम बनाउँदै जाने, बिस्तारै बिस्तारै ग्रन्थहरू अध्ययन गर्दै जाने होइन। अनि यो गर्दै गइसकेपछि के हुन्छ, बिस्तारै बिस्तारै एउटा स्थितिमा पुगिसकेपछि यो डिबेट सिबेट यी सबै चिजले केही पनि फरक पार्दैन कि अलग अलग मत मतान्तरको कुराले। तर त्यो स्थितिमा छैन भने आफूलाई त हेर्नुपर्छ कहाँसम्म मेरो लेभल छ, कहाँसम्म भक्ति छ। यो कुरा सुने भने, यो डिबेट सुने भने मलाई शङ्काले हानेर फेरि मेरो श्रद्धा नै एकदम नाश गरिदिन्छ कि, अथवा यो सुनेर मैले धेरै नलेज पाउँछु र मेरो भक्तिमा अगाडि बढ्ने मार्ग सुनिश्चित हुन्छ, यो कुरा हेर्नुपर्छ आफूले होइन। यदि कम भइराखेको छ श्रद्धा भने त्यस्ता किसिमका डिबेटहरूबाट बचिहाल्नुपर्छ होइन। त्यो सुन्नुको साटो बरु आफूले ग्रन्थहरूको अध्ययन गर्दै आफ्नो बौद्धिक ज्ञानलाई पनि बढाउने प्रयास गर्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण। पङ्कजराज भट्ट प्रभुजीले माइक अन गरेर सोध्नु होला है त्यो प्रश्न, उहाँले हात उठाउनु भएको रहेछ।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
प्रणाम।
हामी मान्छेहरूको होइन जुन मृत्यु हुन्छ, मृत्युपछि हामीले होइन आफ्नो काम अनुसारको सजाय पाउँछौँ भन्ने जस्तो महिला छ भने महिला नै, पुरुष छ भने पुरुष नै शरीर हुन्छ कि उसको सजाय भोग्ने शरीर चाहिँ कुन हुन्छ, उसको लिङ्ग हुन्छ कि हुँदैन, त्यो भनिदिनु होला।
अब मृत्यु भइसकेपछि हामीलाई यातना शरीरको प्राप्ति हुन्छ कि होइन, यातना शरीरको प्राप्ति हुन्छ अनि उसले गरेको कर्म अनुसारको शरीर प्राप्त हुन्छ। अब ठ्याक्कै यही शरीर हुन्छ भन्ने भन्दा पनि कस्तो किसिमको कर्म र कस्तो सजाय भोग्नुपर्ने हो, त्यो सजाय भोग्नको लागि कस्तो शरीर उपयुक्त हो, त्यो अनुसारको उसलाई यातना शरीर दिएर चाहिँ कष्टहरूको भोग गराइन्छ। अनि स्वर्ग जाने हो भने त्यही अनुसारको शरीर, भोगको शरीर दिएर उसले स्वर्ग प्रवेश गराइन्छ। त्यो हो कुरा।
यस्तो भन्छ कि जस्तो अब व्यभिचार गर्नेवाला होइन, जस्तो मेल छ भने उसलाई होइन फिमेलको स्ट्याच्युसँग त्यस्तो आलिङ्गन गराउने, अनि फिमेल छ भने मेलको भन्छ, अनि लिङ्ग नहुने भएपछि त त्यस्तो कसरी गराउँछ होइन, अनि कस्तो हुन्छ त्यो चाहिँ अलिक?
त्यही यातना शरीर दिइन्छ के, हजुरले ध्यानपूर्वक सुन्नुहोस् है। मृत्यु भइसकेपछि हाम्रो पाञ्च भौतिक देह यहीँ छुट्छ अनि हाम्रो सूक्ष्म शरीर, मन बुद्धि अहङ्कार चित्तको शरीर निस्किन्छ। अनि त्यो सूक्ष्म शरीरमा पनि अर्को एउटा स्थूल शरीर प्रदान गरिन्छ जसलाई भनिन्छ यातना देह होइन। त्यही अनुसारको छ। अब पुरुष हो भने उसले यहाँ व्यभिचार गरेको थियो भने पुरुषकै शरीर दिनु पर्यो उसलाई दण्ड दिनको लागि, ताकि त्यो महिलाको त्यो स्ट्याचुमा लगेर आलिङ्गन गराउनु पर्यो तातो होइन। त्यसरी उसलाई यातना शरीर दिइन्छ जहाँ चाहिँ सम्पूर्ण इन्द्रियहरू हुन्छन्, सुख दुःखको अनुभव यही शरीरमा जस्तै बराबर रूपमा हुन्छ, त्यस्तो शरीर प्रदान गरिन्छ अनि त्यहीँबाट उसले दुःख भोग गर्ने।
अनि त्यसपछि त्यो दुःख भोगिसकेपछि कुन शरीर प्राप्त हुने भन्ने कुरा चाहिँ केले डिसाइड गर्छ? जस्तो अब मान्छेले मर्ने बेलामा जे सोच्यो त्यही हुन्छ भन्ने पनि छ होइन, यमम भाव स्मरण भावम त्यो कले, अनि त्यो चाहिँ कस्तो हो फेरि?
त्यही हो त, त्यही त। अब पहिला त उसले गरेको कर्म अनुसारको दुःख भोग्न गयो, अनि त्यसपछि उसले गरेको अन्तिम कालको स्मृति, उसले गरेको जीवनमा कर्महरू, ती सबैलाई फेरि निर्धारण गरेर कुन शरीरमा जाने हो त्यो कुराको निर्धारण हुन्छ। यो सबै दैवी योजना अनुसार हुन्छ।
हरे कृष्ण, एउटा प्रश्न सोध्नु भएको छ, जस्तै माताजीहरूले शङ्ख बजाउन मिल्छ कि मिल्दैन भन्ने प्रश्नहरू चाहिँ सोध्नु भएको छ।
अब यसको उत्तर भन्न गाह्रो हुन्छ है। हेर्नुहोस्, अब माताजीहरूले शङ्ख बजाउन मिल्छ कि मिल्दैन भन्ने विषयमा चाहिँ शास्त्रले मिल्दैन भन्छ, ठिक छ नि। शास्त्रले चाहिँ मिल्दैन भन्छ, शास्त्रले वर्जित नै गरेको छ शङ्ख बजाउन। अब यो कुरालाई लिएर मैले कतिपय मन्दिरहरूमा के देखेँ भन्दाखेरि भारतीय मन्दिरहरूमा जहाँ चाहिँ महिला पुजारीहरू कहीँ कहीँ हुने गर्छन्, उनीहरूले के गर्दो रहेछन् भन्दा शङ्खको मतलब के हो, शङ्खे किराको खोलबाट बनेको वस्तु हो शङ्ख भनेको, होइन, त्यसैको नाम शङ्ख हो। अब बजारमा प्लास्टिकका शङ्खहरू पनि आएका छन्, वास्तवमा तिनीहरू शङ्ख होइनन्, बुझ्नुभयो नि। हेर्दाखेरि शङ्ख जस्तो देखिन्छन्, बजाउँदा बज्छन् पनि, तर शङ्ख होइनन् नि त तिनीहरू। शङ्ख भनेर जुन लक्षण बताएको छ त्यो केलाई बताएको छ त भन्दा जुन दक्षिणावर्ती घुमेको हुन्छ, जुन चाहिँ शङ्खे किरा समुद्री किराको बाहिरी हड्डीबाट बनेको हुन्छ, त्यसको नाम शङ्ख हो नि त। बजारमा प्लास्टिकको छन्, अनि त्यही कारणले गर्दाखेरि प्लास्टिकको शङ्ख बजाउन त केही फरक परेन, त्यो त बाँसुरी बजाए जस्तो भयो, जसले बजाए नि भयो, होइन। तर जुन असली शङ्ख छ त्यो असली शङ्ख चाहिँ केवल पुरुषहरूले मात्रै बजाउन मिल्छ, स्त्रीहरूले बजाउन मिल्दैन भनेर शास्त्रको मर्यादा छ।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हजुर, धन्यवाद।
के अरे मलाई एउटा क्वेसन कस्तो मनमा खुल्दुल खुल्दुल लागिरह्यो कि हजुरको धेरै क्लासले पनि मैले बुझ्न नसक्नु मेरो कमजोरी, हजुरसँग चाहिँ क्षमा चाहन्छु। के हामीले हरे कृष्ण हरे कृष्ण भनेर नाम जपिरहेको छौँ, अनि कतिपय आचार्य गुरुहरूबाट मैले सुनेको वृन्दावन जाँदाखेरि पनि उहाँहरूले भन्दाखेरि सुने उहाँहरूसँग उहाँहरूको अभिव्यक्ति के अरे कृष्णभन्दा राम्रो नाम त राधे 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 हो भनेर भन्नुहुन्छ। यो दुइटामा चाहिँ हामीले कुनलाई ठुलो मान्ने, हामीले कुन चाहिँलाई चाहिँ अब यो ठिक हो भनेर मूल्याङ्कन गर्ने प्रभुजी, मैले यो नबुझेको मेरो व्यक्तिगत मूल्याङ्कन।
होइन, यस्तो हो कि अब कुरा के हो भन्दा भगवानको सबै नामहरू समान रूपले सच्चिदानन्दमय छन्, समान रूपले शक्तिशाली छन्, नाममा सानो ठुलोको भेद छैन, बुझ्नुभयो नि। अब कुन नाम श्रेष्ठ हो त भन्ने जब कुरो आउँछ त्यसमा चाहिँ तपाईँ कुन मार्गबाट चाहिँ नाम उच्चारण गर्दै हुनुहुन्छ, कुन सम्प्रदाय, कुन परम्परा, कुन गुरु प्रणालीबाट तपाईँले नाम प्राप्त गर्नुभएको छ, त्यही अनुसारको तपाईँको लागि त्यो नाम नै सर्वश्रेष्ठ हुन्छ। अब जस्तो तपाईँ गौडीय सम्प्रदाय, हामीहरू गौडीय सम्प्रदाय हौँ, हामीहरूलाई कसैले सोध्यो सबभन्दा ठुलो नाम भगवानको कुन हो भनेर सोध्यो भने हामीले एकदम छाती फुलाएर भन्छौँ भगवान कृष्णको नाम सबभन्दा ठुलो, बुझ्नुभयो नि, हाम्रो लागि त्यही नाम हो। अनि कृष्णको नाममा पनि कुन चाहिँ अनेक नामहरू छन् नि त, त्यसमा पनि हरे कृष्ण महामन्त्र यो सर्वश्रेष्ठ हो भनेर भन्छ। त्यससँग सम्बन्धित हामीसँग शास्त्रीय प्रमाण पनि छन्। अब तपाईँ कहीँ रामानन्दी सम्प्रदायमा जानुभयो, त्यहाँ सोध्नुभयो सबभन्दा ठुलो नाम कुन हो भनेर सोद्धाखेरि त्यहाँको निष्ठावान साधकले तपाईँलाई भन्नु होला राम नाम सर्वश्रेष्ठ हो। उच्चारण पनि सजिलो छ, सबैले उच्चारण गर्न सक्छन्, सबै नामहरू राम नामबाट आएका हुन् भनेर शास्त्र प्रमाण पनि छ, राम नाम सर्वश्रेष्ठ हो यो भन्नुभयो। अब तपाईँ वृन्दावनमा जानुभयो होला, राधा वल्लभीहरूसँग भेट्नुभयो होला, उनीहरूसँग सोध्नु कुन नाम श्रेष्ठ भन्दा उनीहरूले राधा नाम श्रेष्ठ हो, राधा राधा आह राधा नाम श्रेष्ठ हो। राधा नाम त स्वयं भगवान कृष्णले पनि जप्नुहुन्छ, बुझ्नुभयो नि। त्यसैले राधा नाम सर्वश्रेष्ठ हो भने राधा नामको महिमासँग सम्बन्धित शास्त्रीय वचनहरू पस्किनुहुन्छ हजुरलाई। यो हुन्छ। यो किन हो त भन्दाखेरि यसमा के आश्चर्यको कुरा होइन, जो जुन सम्प्रदाय निष्ठा छ त्यो सम्प्रदायमा प्रवर्तन भएको नामप्रति नै उसको अधिक निष्ठा हुने गर्छ र हुनु जरुरी पनि छ, त्यही हुनुपर्छ, बुझ्नुभयो नि। आफ्नो सम्प्रदायमा आफ्ना आचार्यहरूले, आफ्नो गुरुजनहरूले जे नाम जप्न भन्नुभएको छ त्यही नामबाट उसले सबै कुराको प्राप्ति हुन्छ। त्यसैले भन्नुहुन्छ तपाईँले जोसँग सोध्नुहुन्छ उसले उही नाम भन्छ। अब हनुमानजीसँग गएर सोध्नुहोस् त, हनुमानजी कुन नाम सबभन्दा ठुलो हो भनेर सोध्नु त हनुमानजीले के भन्नुहुन्छ? राम नाम सर्वश्रेष्ठ। राम नाम सर्वश्रेष्ठ हो कि होइन हनुमानजीको लागि, होइन? अब तपाईँले त्यहाँ भन्नु होइन कृष्ण नाममा मधुरता छ, यता छ उता छ भन्नु होला, तर हनुमानजीको लागि राम नाम सकियो कुरा, राम नाम सर्वश्रेष्ठ हो। त्यही कारणले गर्दाखेरि जो जुन सम्प्रदायको हो, जुन सम्प्रदायबाट नामसँग जोडिएको छ त्यही सम्प्रदायको नाम सर्वश्रेष्ठ हुन्छ उसैको लागि।
त्यससँग शास्त्रीय प्रमाण पनि हुन्छन् ती कुराहरू, सबै कुराहरू। तर अन्ततः खिचातान नगरिकन होइन, सबैको हितको कुरा, कल्याणको कुरा के हो त भन्दा भगवानका सबै नामहरू बराबर छन्। कुनै पनि नाम जपबाट व्यक्तिले भगवानको प्राप्ति गर्न सक्छ, कलियुगमा कुनै पनि नामको आश्रयबाट गर्न सक्छ। तर तपाईँ जुन सम्प्रदायनिष्ठ भएर जान चाहनुहुन्छ त्यो सम्प्रदायमा प्रवर्तित नामप्रति निष्ठा हुनुपर्छ। यदि तपाईँ गौडीयबाट, इस्कोनबाट अगाडि जान चाहनुहुन्छ भने हरे कृष्ण महामन्त्र नै सर्वश्रेष्ठ मन्त्र हो। यो कुरा तपाईँले दिमागमा राख्नुपर्छ कि, अनि यो नाममा प्रीति लिएर आउनुपर्छ। त्यस्तो होइन कि वृन्दावनका साधुहरूले त राधा नाम भन्नुभयो अनि राधा नामको यस्तो महिमा सुनाउनु भयो अनि त्यसपछि त मलाई राधै नाम जप्न मन लाग्यो भने त्यसरी होइन कि राधा नामको महिमा सुनेर, राधा नामको महात्म्य सुनेर पनि तपाईँको आफ्नो हरे कृष्ण महामन्त्रको जपमा रुचि आयो भने बल्ल तपाईँ सही मार्गमा प्रगति गर्दै हुनुहुन्छ। बुझ्नुभयो नि? राम नामको महिमा सुन्नुभयो, अपार महिमा सुन्नुभयो, त्यो सुनेर तपाईँलाई हरे कृष्ण छोडेर राम नाम जपौँ कि क्या भन्ने लाग्यो भने तपाईँ गलत गर्दै हुनुहुन्छ, त्यो सत्सङ्ग तपाईँको भएन। राम नामको अपार महिमा सुन्नुभयो, सुनेर तपाईँले आफ्नो सम्प्रदायको हरे कृष्ण महामन्त्रलाई नै अझ जप गर्ने प्रेरणा मिल्यो त्यहाँबाट, त्यो नाममा यो मन्त्रमा प्रेम आयो भने बल्ल बुझ्नुहोस् कि तपाईँले राम नामको महिमा सुन्नुभयो। यो हो नि कुरा होइन? नत्र जताको सुन्यो उतैको महिमा लाग्यो, उतै दौडिन थाल्यो, उतै दौडिन थाल्यो। भोलि रामजीको महिमा सुन्नुभयो, कृष्ण भक्ति छोडेर रामको भक्तिमा, पर्सि फेरि नारायणको सुन्नुभयो होला उता श्री सम्प्रदायमा गएर, अनि लो नारायण पो ठुलो हुनुहुँदो रहेछ भने फेरि नारायणतिर दौडियो। यसरी होइन कि, यसरी हुँदैन। सबै स्वरूप बराबर हुन्छ, सबै भगवान्को नाम बराबर हुन्छ, तर एक प्रक्रियाबाट त जानु पर्यो नि होइन? त्यो प्रक्रियामा जब तपाईँ जानुहुन्छ त्यो प्रक्रिया नै सबैभन्दा श्रेष्ठ हुन्छ। यो सिद्धान्त हो। यो चाहिँ बिना खिचातान नगरिकन सिधा सिधा कल्याणको कुरा मैले भनेको है त। हरे कृष्ण।
हरे कृष्ण, एकदम इम्पोर्टेन्ट प्रश्न छ यो, त्यही भएर लिएँ मैले। दीक्षित भक्तले प्रश्न सोध्नु भएको छ, नाम नलिनु भन्नुभएको छ। मैले हरिनाम दीक्षित भइसकेँ, भगवत प्राप्ति गर्नलाई हरिनाम दीक्षित भएर पुग्छ कि नै, ब्राह्मण दीक्षित नै हुनुपर्छ? अरू केही गर्न नसके पनि यही हरिनाम दीक्षाले भगवत प्राप्ति हुन सम्भव छ कि छैन भनेर।
छ, बिल्कुल छ। तपाईँले हरिनाम दीक्षा लिनुभयो र त्यही नाम जीवनभरि जप गर्नुभयो, निष्ठा प्रेम बढाउनु भयो भने त्यो नामबाट भगवानको प्राप्ति। यही त हाम्रो सत्सङ्ग यही त भइरहेको छ, नामबाटै सबै हुन्छ भनेर मैले बारम्बार भनिरहेको छु त। भगवानको प्राप्तिको लागि ब्राह्मण दीक्षा नै लिनुपर्छ भन्ने जरुरी होइन। ब्राह्मण दीक्षाहरूको महत्त्व चाहिँ अर्कै प्रकारको हो, तर भगवानको प्राप्ति गर्नको लागि, भगवानको धाम जानको लागि भगवानको नाम पर्याप्त छ, काफी छ, एकदम एकदम इनफ छ। त्यसैले यसमा चाहिँ टेन्सन लिनै पर्दैन कि ल अरू अरू पनि एड गर्नुपर्छ क्या भनेर टेन्सन लिनु पर्दैन, यो नै इनफ छ, यसैलाई जप गर्नुहोस्। हरे कृष्ण।
हरे म फेरि एउटा क्वेसन हजुरलाई फेरि सोध्दैछु।
माताजी एकदम सर्ट गर्नु होला, 4 जना 5 6 जना प्रभुजीहरूले हात उठाइरहनु भएको छ, रात पनि छिपिरहेको छ, चाँडो ल माताजी।
यो दीक्षाको लागि एउटा गृहस्थी जीवनमा रहेको श्रीमानले दीक्षा नलिकन श्रीमतीले लिन हुँदैन भन्ने कुरा कति साँचो हो प्रभुजी यो?
होइन, त्यस्तो साँचो कुरा होइन। यदि श्रीमानको भक्ति छैन, उहाँलाई इच्छा छैन भने श्रीमतीको भक्ति छ र उहाँलाई इच्छा छ भने श्रीमतीले दीक्षा लिन सक्छ। त्यस्तो नियम छैन कि श्रीमानले नलिएसम्म श्रीमतीले नलिने, मतलब फेरि श्रीमान जीवनभरि नै भक्त नहोला रे, होइन, विमुख होला रे, अनि श्रीमती पनि उसैको चक्करमा विमुख भएर बस्नु त भएन नि त। उसको भक्ति छ भने उसले त गुरु पादाश्रय गरेर भगवानको नाम दीक्षामा लिएर जप गरेर अगाडि बढ्नुपर्छ। त्यसैले दीक्षा लिन मिल्छ, श्रीमानले नलिए पनि श्रीमतीले दीक्षा लिन मिल्छ, अगाडि बढ्दा हुन्छ है त। हरे कृष्ण।
हरे कृष्ण। हाम्रो अशोक प्रभुजीले अघिदेखि मेरो पालो आएन भन्नुभएको छ, हात उठाउनु भएको रहेछ, माइक अन गरेर सोधिदिनु होला है त प्रभुजी। हरिबोल, माइक अन गरेर सोध्नु होला प्रभुजी। हजुरको आवाज आइरहेको छैन प्रभुजी, अरूको प्रश्न पनि छ। मुक्ति प्रभुजीले हात उठाउनु भएको रहेछ, हजुर सोध्दै गर्नु न ल प्रभुजी। मुक्ति प्रभुजी।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम। मेरो प्रश्न चाहिँ यो हामी भक्तहरू बिच कस्तो सम्बन्ध हुनुपर्छ र भक्त सेवा कसो यो दुईटाको यो क्वेसन एकैचोटि उत्तर दिनु होला। यो भक्तलाई सेवा कसरी गर्न सकिन्छ र अनि भक्तहरू बिच हाम्रो सम्बन्ध कस्तो राख्नुपर्दछ, यसको उत्तर दिनु होला। हरे कृष्ण।
भक्तहरूसँग हाम्रो मित्रवत सम्बन्ध हुनुपर्छ होइन।
प्रीति लक्षणम भनेर चाहिँ रूप गोस्वामीजीले भन्नुहुन्छ। ददाति प्रतिगृह्णाति गुह्यमाख्याति पृच्छति भुङ्क्ते भोजयति चैव षड्विधि प्रीति लक्षणम। प्रेमपूर्वक सेवा हुनुपर्छ, केही गिफ्ट दिने, केही गिफ्ट लिने, भोजन गराउने आफ्नो घरमा, अनि अर्को भक्तको निमन्त्रणामा उसको घरमा गएर भोजन गर्ने, यस्तो सम्बन्ध हुनुपर्छ क्या। भक्तहरूसँग मित्रता भाव हाम्रो एकदमै राम्रो हुनु जरुरी छ। भक्ति जीवनमा अगाडि बढ्नको लागि चाहिने अर्को एउटा महत्त्वपूर्ण तत्त्व जीवनमा भनेको के हो? मित्रता, फ्रेन्डसिप भक्तहरूसँग एकदमै जरुरी छ यो, हैन? त्यही भएर भक्तहरूलाई आवश्यक परेको ठाउँमा आफूले सकिन्छ भने त्यहाँ पनि सेवा सहयोगहरू गर्ने, आवश्यक परेको ठाउँमा के, अनि अरूबाट आफूले सहयोग पनि लिने, हैन? कहिलेकाहीँ भक्तहरू मिलेर घुम्न जाने, घुम्न जानेको मतलब जस्तो धामहरूतिर घुम्न जाने, वृन्दावन यात्रा जाने भक्तहरू मिलेर, यसले मित्रता बढाउनको लागि एकदमै सहयोग गर्छ कि, हैन? कहिलेकाहीँ भक्तहरू मिलेर पिकनिक जस्तो जाने, हैन? प्रसादहरू लिएर जाने, कीर्तन गर्ने, कथा गर्ने, रमाइलो गर्ने, यी सबै चिजहरू गर्न सकिन्छ। भक्तहरू मिलेर कहिलेकाहीँ कीर्तन जाने, यस्तो यस्तो गऱ्यौँ भने के हुन्छ, भक्तहरूसँग सम्बन्ध राम्रो बन्छ। भक्तहरूलाई सेवा गर्ने तरिका पनि त्यही हो, आवश्यक परेको ठाउँमा ठ्याक्क उपलब्ध भइदिनु सबैभन्दा ठुलो सेवा हुन्छ कि, बुझ्नुभयो नि? अहिलेको समयमा यही समस्या छ। जस्तो तपाईँलाई कसैलाई केही पैसाको आवश्यकता पर्यो धनको, अनि फोन गर्नुभयो, फोन गरेर मलाई यति चाहियो, मलाई दिनुहोस् त, म हजुरलाई पछि दिन्छु भन्यो भने ठ्याक्क यदि त्यो बेलामा त्यो भक्तले त्यति रकम पायो भने एकदम प्रसन्न हुन्छ कि त्यो व्यक्ति। अब भक्त सेवा भक्त सेवा भनेको छ, फोन गर्दाखेरि अब दिन्थेँ के गर्ने, अब आफ्नो पनि पकेट टाइट छ, यस्तो छ उस्तो छ, यहाँ ऊ यस्तो गर्ने, सबैको प्रायः त्यस्तै बानी हुन्छ। अनि त्यसले गर्दा के हुन्छ, सम्बन्ध राम्रो बन्दैन। आफ्नो शक्ति सामर्थ्य भए अनुसार कसैलाई पनि केही अप्ठ्यारो पर्दा ठ्याक्कै आफू उपलब्ध भइदिने, यस्तो भयो भने चाहिँ भक्त सम्बन्ध एकदमै राम्रो हुन्छ। यही नै हो सबैभन्दा ठुलो सेवा भनेको, होइन? सेवा भनेको मतलब त्यो गएर खुट्टा मिच्ने मात्रै सेवा होइन नि त। आवश्यक परेको ठाउँमा व्यक्ति त्यहाँ उपलब्ध छ चाहिएको बेलामा, त्यो सबभन्दा ठुलो सेवा हो। त्यसो गऱ्यो भने सबैतिरबाट राम्रो हुन्छ। यसरी बुझ्नुपर्छ है त भाउजू। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम। प्रभुजी, के अरे त्यो डिजिटल काउन्टरमा गएर जपमा गर्न मिल्छ कि मिल्दैन? अब त्यो कतिको प्रभावकारी हुन्छ?
मिल्छ, डिजिटल काउन्टरमा गरेको पनि जप त भइहाल्यो, मुखले उच्चारण गरेको नाम त नाम भइहाल्यो नि, होइन? तर तुलसी मालामा गरेको जप सर्वश्रेष्ठ हुन्छ, किनकि तुलसी मालामा जप गर्नेको महिमा फरक छ कि। तुलसी काष्ठ संयुक्त भइसकेपछि त्यसले अझ बढी फल प्रदान गर्छ, तर दीक्षा लिइसकेपछि मात्रै तुलसीको मालामा जप गर्ने है त। नत्र अरू बेला हिँड्दा बस्दा यताउता जाँदा डिजिटल काउन्टरमा गरे पनि हुन्छ, केही फरक पर्दैन, नामको महिमा बराबर हो, त्यसले कमी ल्याउँदैन। हरे कृष्ण। यसमा त केही नै गर्न सकिन्न होइन। त्यही हो, नामको महिमा मैले भने नि, नाम महिमालाई स्वीकार गर्ने बुझ्ने मान्छेहरू धेरै दुर्लभ छ के। कलिको प्रभावले गर्दाखेरि यस्तो हो। अब कहाँ यस्तो पनि हो त नि, हरिनाम भनेको हाउडेहरूले गर्ने चिज हो त नि, ल होइन, सकिहाल्यो नि त्यति भनेपछि त अब के भन्नु त, के भन्ने, अब शब्द नै बाँकी रहेन। त्यही भएर आफूले नामको महिमालाई स्वीकार गर्ने, आफूले जप गर्ने, आफूले कीर्तन गर्ने, त्यही गर्नुपर्छ। कहीँ विरोध गर्ने होइन, जे चलिरहेछ त्यही चल्न दिनुपर्छ है त। तर आफूले चाहिँ स्वीकार गरेर आफूले राम्रोसँग जप गर्ने, आफै घरमा कीर्तन गर्ने इत्यादि गर्न सकिन्छ। हरे कृष्ण। आसक्ति रहित भक्ति अब यो सबै भक्त चरित्रमा आउँदै जान्छ, त्यहाँ मैले हजुरहरूलाई जवाफ दिनेछु है त। आसक्ति रहित भक्ति कसरी हुन्छ यो भक्त चरित्रहरूको प्रसङ्गमा त्यहाँ बिस्तारै सबै रहस्यहरू खुल्दै जानेछन्, त्यो भक्त चरित्रमा आउनु होला है त।
हरे कृष्ण प्रभुजी, आवाज आइरह?
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। मेरो क्वेसन चाहिँ के थियो भने यो अब यो मेरो क्वेसन चाहिँ के थियो भने यो दैनिक जीवनमा हामी कर्महरू गर्दै जाँदाखेरि लाइक हुन्छ नि, अब कहिलेकाहीँ यो चामलहरू हेर्दाखेरि हुन्छ, अब कहिलेकाहीँ हिँड्दाखेरि हुन्छ, यो किरा फट्याङ्ग्राहरू चामलमा घुनहरू कहिलेकाहीँ अब हेरेर पकाए पनि मरिरहेको हुन्छ, अनि बाटोमा हेरेर हिँड्दाखेरि पनि मरिरहेको हुन्छ। अनि यसले चाहिँ मलाई धेरै तनाव दिइरहेको हुन्छ कि अब हुन्छ नि, अब नाम जप गर्दाखेरि त केही फरक पर्दैन, फेरि अब म पछि त्यो नर्मल लाइफमा आउँदाखेरि चाहिँ ओहो धेरै पापै भयो कि क्या हो भनेर त्यो 2-3 दिनसम्म नै त्यसले तनाव दिइरहेको हुन्छ प्रभुजी। यसलाई के हो, किन यस्तो भइरहेको, अलिकति मार्गनिर्देशन गरिदिनु न मेरो लागि।
नाम जप गर्ने, नामको आश्रय लिने व्यक्तिले अन्जानमा गरेका पापहरूको फल भोग्नु पर्दैन होइन, त्यसमा टेन्सन नै लिनु पर्दैन। तर भएको कुराहरूमा तपाईँको मन जलिराखेको छ भने त्यो प्रायश्चित भइराखेको छ, त्यसमा पनि टेन्सन लिनु पर्दैन। तर नामको आश्रय लिएको व्यक्तिले अन्जानमा भएका पापहरूको फल भोग्नु पर्दैन। त्यसैले कतिपय कुराहरूमा हाम्रो कन्ट्रोल पनि हुँदैन, ती कुराहरूमा धेरै टेन्सन लिनु पर्दैन है त, अगाडि बढ्दा हुन्छ, जानी जानी चाहिँ गर्नु भएन, यो कुरा हो। हरे कृष्ण।
तर कहिलेकाहीँ हिँड्दाखेरि चाहिँ उठ्दाखेरि चाहिँ पहिला चाहिँ देखिँदैन, फेरि पछि चाहिँ देखिन्छ, अनि त्यो पछि देखिएपछि फेरि ग्लानी जस्तो हुन्छ कि प्रभुजी।
ग्लानी भयो भने त्यो राम्रो हो नि, ग्लानी भयो भने तपाईँको मनले प्रायश्चित गर्यो कि त्यसको त्यो शुद्ध भइहाल्नु भयो। ग्लानी गर्यो भने आफूले देखि देखि जानी जानी गरिँदैन, तर अन्जानमा यदि भयो र पछि ग्लानी भयो भने त्यो राम्रै हो, त्यो ग्लानीले तपाईँको चित्त शुद्ध गरिदिन्छ, केही फरक पर्दैन।
हरे कृष्ण प्रभु, दण्डवत प्रणाम। मेरो प्रश्न चाहिँ जस्तो अब भौतिक संसारमा मान प्रतिष्ठा भनौँ न, अब त्यो काम वासना भन्दा बढी तृप्त दिने चाहिँ मान प्रतिष्ठाको जुन आनन्द हुन्छ त्यसको नशा चाहिँ अझ नसालु हुन्छ त्यो चिज भनेर मैले जस कथाहरू सुन्दाखेरि थाहा पाएको। अनि यता हरिनाम सङ्कीर्तन गर्ने क्रममा पनि त्यस्तो त्यो मान प्रतिष्ठाको अपेक्षा गर्ने त्यस्तो त्यस्तो सोचहरू, त्यस्तो त्यस्तो भावनाहरू आइरहेको हुन्छ क्या मनमा। अनि यस्तो यस्तो चिजहरूलाई चाहिँ कसरी कम गर्दै जाने प्रभु? यस्तो प्रतिकूल तरिकाले पनि नाम जप गर्दाखेरि अब अलिकति आफूलाई चाहिँ अप्ठ्यारो लागिरहेको हुन्छ क्या, ओहो मैले त यस्तो यस्तो चिजको अपेक्षा गर्दै नाम जप गरिरहेको छु भन्ने जस्तो लाग्छ, अलि मनमा ग्लानि हुन्छ। अनि त्यो भगवान्लाई प्रार्थना पनि गरेर हुन्छु प्रभु, हजुरको के छ यसो मलाई थोरै मार्गनिर्देशन गरिदिनुहोस् न।
त्यो ग्लानी हुनु नै मैले भनिहालेँ, त्यो सर्वश्रेष्ठ प्रायश्चित हो होइन। अब सिद्धान्तमा चलिराख्यो भने केही समस्या भएन, मानिस प्रतिष्ठाका कुराहरू आउँछन्, तर पनि मैले चाहेको के हो त खास, म यो हरिनाम सङ्कीर्तन के को लागि गरिराखेको छु होइन, यो हरिनाम सङ्कीर्तन, नाम जप, नाम कीर्तन, योबाट मैले खोजेको के हो, यदि यो कुरा स्पष्ट भयो जीवनमा भने त्यतातिर मन जाँदैन कि होइन। तर हाम्रो मन स्वाभाविक रूपमा जाने गर्छ मानिस प्रतिष्ठामा, किनकि अनादिकालदेखिको यही नै अभ्यास छ। तर पनि हाम्रो लक्ष्य यदि क्लियर छ, मनबाट मैले चाहेको कुरा के हो, मैले पाउनु पर्ने कुरा के हो भन्ने कुरा यदि स्पष्ट छ भने फेरि हामीले आफ्नो ज्ञानयुक्त बुद्धिले आफ्नो मनलाई त्यहाँबाट हटाइदिन सक्छौँ होइन, त्यो हुन्छ। जस्तो हामीहरू बुक डिस्ट्रिब्युसन गर्दा पनि त्यस्तै हुन्थ्यो कि धेरै बुक डिस्ट्रिब्युसन गरेर अनि इम्प्रेस पार्न खोज्ने कि लिडरहरूलाई होइन। अनि त्यो धेरै बुक डिस्ट्रिब्युसन गर्नको लागि होडबाजी त्यहाँ चाहिँ अब एकदम खिचातान गर्ने यस्तो गर्थ्यौँ। अनि कहिलेकाहीँ के भइदिने भन्दाखेरि प्रतिस्पर्धाको क्रममा कसैले गाली गर्यो, केही गर्यो, यताउता गर्यो भने लास्टै नराम्रो लाग्ने कि होइन, मैले यिनीहरूकै लागि गरिरहेको छु यार, अनि यिनीहरूले गाली गर्छन् मलाई भने जस्तो लाग्थ्यो। अनि त्यो भयो भने के हुन्छ, ठ्याक्कै अनि मन चाहिँ विनम्र भइहाल्छ, अनि फेरि लक्ष्यको याद आउँछ, अरे मैले के को लागि गरिरहेको अरे बुक डिस्ट्रिब्युसन खासमा चाहिँ भने सोच्दाखेरि आफ्नो भक्तिको लक्ष्य स्मरण गर्न बित्तिकै अनि फेरि मन शान्त हुन्छ, ए ठिक छ ठिक छ भनेर। हो, यस्तो तरिकाले आफ्नो लक्ष्यलाई सधैँभरि उच्च स्थानमा, शीर्ष स्थानमा राख्ने, त्यसैको चिन्तन गर्ने। त्यो गर्यो भने कहिलेकाहीँ मन यताउता भड्किन थाल्यो मानिस प्रतिष्ठामा भने पनि तुरुन्तै लक्ष्यमा ध्यान गयो भने फेरि मन शान्त भइहाल्छ, ए म त यसको लागि पो गर्दैछु नि, कहाँ यस्तो तुच्छ कुरामा फेरि म चाहिँ चिन्तित भइराखेको भनेर आफूले आफूले त्यो ज्ञानयुक्त बुद्धिले आफ्नो मनलाई हामीले सम्झाउन सक्छौँ। त्यही नै एकमात्र उपाय हो, नत्र यो त आउँछ नै, सबैलाई आउँछ, हर क्षेत्रमा आउँछ, यो हरेक फिल्डमा आइराखेको हुन्छ होइन। क्लास दिनेलाई पनि आएको हुन्छ, सुन्नेलाई पनि आएको हुन्छ, मैले दामी सुनिरहेको छु भनेर उसले पनि त्यहाँ चाहिँ त्यो मान खोजिरहेको हुन्छ कि त्यहाँ होइन।
यस्तो होइन कि सुन्नेलाई आउँदैन, अहङ्कार आउँदैन, उसले पनि मैले सबभन्दा राम्रो सुनिराखेको छु भन्ने त्यहाँ आइरहेको हुन्छ। अनेक थरी हुन्छ, जहाँ गयो त्यहीँ आइरहेको हुन्छ। तर यो सबैबाट बचाउने हाम्रो विवेक नै हो, होइन? हाम्रो विवेकले हामीलाई सधैँभरि लक्ष्यतिर नै केन्द्रित गरिदिन्छ र अनि त्यो लक्ष्यले हामीलाई कहिले पनि भड्किन दिँदैन। अनि यसको लागि भक्तहरूसँग सङ्ग गरिरहने, सिनियर भक्तहरूसँग परामर्श लिइरहने गऱ्यौँ भने पनि हामीलाई सधैँभरि राहत हुन्छ है त बाबुजी। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, यो मेरो व्यक्तिगत प्रब्लम प्रभुजी, हजुरले भने जस्तै ब्रह्ममुहुर्तमा उठेर एक आसनमा बस्ने कोसिस गर्छु, तैपनि प्रभुजी मेरो कतै न कतै एउटा निन्द्रा नपुगेको जस्तो, एउटा निन्द्रामा अपुग जस्तो हुन्छ जस्तै, त्यही पनि आफूलाई उठेर त जप गराउँछु, तर पनि शरीरमा निन्द्राको कमी भएको जस्तो कतै कतै महसुस हुन्छ, जस्तो त्यो अभाव भएको जस्तो। तर त्यो जसरी नै स्ट्रगल गरेर त जप गर्छु म, त्यही पनि त्यो कसरी यो नपुगेको निन्द्रावालालाई हटाउने, यो मेरो प्रश्न प्रभुजी।
अब त्यो यस्तो हुन्छ कि निद्रा पुर्याउनु पनि जरुरी छ है। फेरि मैले त्यही भएर भन्छु नि, टाइममा सुत्ने बानी सबैभन्दा महत्त्वपूर्ण कुरा हो क्या। टाइममा शयन गर्नु पर्यो होइन। अनि यदि समय मिल्छ भने दिउँसो पनि आधा एक घन्टा जति विश्राम गर्न सकिन्छ, समय छ भने चाहिँ है। अब बाहिर अफिसहरूमा काम गर्नेहरूलाई त नहुन पनि सक्छ, कसैलाई छ भने त्यो आधा एक घन्टा विश्राम गर्यो भने त्यो निद्रा समाप्त हुन्छ। पर्याप्त रूपमा सुत्नु पनि जरुरी छ। हामीलाई 6 देखि 7 घन्टाको निद्रा त चाहिन्छ नै होइन। कसै कसैको शरीर अलिक कफ नेचरको हुन्छ, त्यस्तो शरीरलाई 7 घन्टाको निद्रा आवश्यक हुन्छ होइन। 7 घन्टासम्म चाहिँ सुत्नु पर्ने हुन्छ। त्यो निद्रा पुर्याउने काम आफ्नो हो कि अब कसरी टाइममा सुतेर हुन्छ, के गरेर हुन्छ, पुर्याउनु पर्छ र बिहान उठ्नुपर्छ। फेरि निद्रा त्यो साह्रै नै पुगि नै राखेको छैन, साँच्चै नै निद्रा पुगेको छैन भने फेरि अरू समस्या आउँछन् शरीरमा होइन। त्यही भएर सबै कुरा ब्यालेन्स गर्नुपर्छ। युक्त आहार विहारस्य युक्त स्वप्नसु चेष्टसु भनेर गीतामा भन्नुहुन्छ नि, सबै कुरा युक्त हुनुपर्छ भनेको ब्यालेन्स गर्नुपर्छ। आफ्नो काम गर्नेदेखि लिएर शयन गर्ने, बिहान उठ्ने, जप गर्ने, यो सबै कुराहरूलाई ब्यालेन्स गर्न सक्यौँ भने बल्ल सबै कुरा राम्रो हुन्छ। कहिलेकाहीँ के हुन्छ, बिहान उठ्ने उठ्नुपर्छ भन्यो, अनि राति चाहिँ टाइममा नसुत्ने, राति 12-1 बजे सुत्ने, अनि बिहान 4 बजे उठ्ने गर्यो। अब निद्रा पुग्दैन उसलाई होइन। निद्रा पुग्दैन, हेर्दाखेरि जपमा स्ट्रगल गरे जस्तो देखिन्छ, तर निद्रा पुगेको छैन भने फेरि उसको बाँकी सबै कुरा बिग्रिन्छ। त्यसैले प्रशस्त रूपमा शयन गर्नुपर्छ र समयमा उठेर जप गर्नुपर्छ। यो कुराहरू आफैले मिलाउन सकिन्छ, किनकि सबैको जीवनको कुरा आफैलाई थाहा छ नि त। मेरो कहाँनिर चुक भइराखेको छ, टाइममा सुत्ने कुरामा भएको छ कि के भइराखेको छ, यो हेर्नुपर्छ। त्यो गऱ्यौँ भने सबै कुरा मिल्छ आफै है त। हरे कृष्ण।
धेरै धेरै धन्यवाद, अन्तिमसम्म बसेर हाम्रो सबै प्रश्नहरूको उत्तर दिनुभयो अनि हरिनामको महात्म्य पनि भन्नुभयो। अरू बेलामा क्लास मिठो थियो, आज चाहिँ मनलाई अमिलो पनि खाँचो भएर होला, आज अलिकति अमिलो पनि थियो। भोलि सायद यसले रिल्याक्स गर्ला अनि यसले हामीलाई अब हप्तैसम्म चार्ज गर्छ। हजुरप्रति हामी एकदम धेरै धेरै कृतज्ञ छौँ प्रभुजी।
हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब सबैजना समयमै सुत्नु होला, मोबाइल नचलाइकन। भोलि बिहान समयमा टाइममा उठेर आसनमा बसेर नाम जप गरेर चाहिँ आफ्नो भक्तिलाई अगाडि बढाउनु होला है त। हरे कृष्ण। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो।
पतितानां पावनेभ्यो वैष्णवेभ्यो।